म्याम, यो के भन्छ नि, बडी बिल्डिङ, यो के भन्छ यसले ग्रो हेल्थ र सेन्टेन्सै मिलायो।
भन्नु न, सेन्टेन्स मिल्नु पर्दैन, बुझाउनु एक हजुरले के बुझ्नु भएको छ त्यही भन्नु न अहिले।
न्युट्रिसन भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो जसले हामीलाई एनर्जी अनि त्यसपछि ग्रोथ एन्ड डेभलपमेन्ट प्रोभाइड गर्छ।
ग्रोथ एन्ड डेभलपमेन्टको लागि हो।
ओके, अनि न्युट्रिएन्टको टाइप कतिवटा छ?
न्युट्रिसन दुईटा हुन्छ,
दुईटा।
दुईटा।
माइक्रो अनि
दुईटा, माइक्रो अनि
माइक्रो एन्ड माक्रो न्युट्रिएन्ट।
माइक्रो अनि म्याक्रो न्युट्रिएन्ट्स होइन। माइक्रोभित्र के के पर्छ?
सुकेनास, फुकेनास, मरामास एन्ड।
होइन,
माइक्रोभित्र म्याम कार्बोहाइड्रेटहरू पर्छ।
Carbohydrate, protein.
Okay, carbohydrates,
माइक्रोमा चाहिँ vitamin, mineral.
Okay, vitamins, मिनरल्सहरू चाहिँ
vitamin, mineral र फ्याट।
भिटामिन, मिनरल र फ्याट हो माइक्रोमा।
भिटामिन्स, फ्याट, मिनरल्सहरू हुन्छ।
माइक्रोमा के पर्छ? माइक्रोमा के पर्छ?
माइक्रोमा चाहिँ कार्बोहाइड्रेट, फ्याट, प्रोटिन अनि माइक्रोमा चाहिँ भिटामिन एन्ड मिनरल्स।
हजुर हो है। अब हामीले हिजो प्रोटिन पढेको थियौँ होइन, प्रोटिन हामीले सकाएको। म्युट बस्दिनु ल सबैजना। हिजो चाहिँ हामीले प्रोटिनसम्म पढेको थियौँ है। पक्न, मैले स्क्रिन सेयर गरेको, स्क्रिन सेयर भइरहेको छैन, लोडिङ भनिरहेको छ। ओके, भयो है स्क्रिन सेयर।
भयो म्याम।
ल,
Yes ma'am.
अब हामीले हिजो प्रोटिनसम्म पढ्यौँ होइन, प्रोटिनको सोर्सेसहरू पढेको थियौँ हामीले। प्रोटिनको सोर्सेस भनेको चाहिँ एनिमल सोर्स र भेजिटेबल सोर्स हो है। एनिमल सोर्सेसमा प्रोटिन्सको चाहिँ एनिमल्सहरूमा एग, फिस, मिट, चिजहरू पर्छ। एगलाई चाहिँ हामीले एकदमै बेस्ट फर the proteins भनेर भन्छौँ भने भेजिटेबल सोर्समा चाहिँ cereals, pulse, beans, nuts, oil सिड्सहरू पर्छ होइन। हाम्रो कन्ट्रीमा चाहिँ एकदम सिरियल्स र पल्सेसहरू चाहिँ मेन सोर्स अफ प्रोटिन हुन्छ। तपाईँहरूलाई यसलाई लिएर पनि क्वेसन्सहरू आउँछ है, क्वेसनहरू तपाईँहरूको जेबाट पनि आउँछ। नेपालको चाहिँ कन्टेक्समा प्रोटिन सोर्स बेस्ट के छ भनेर पनि आउँछ है। त्यसको लागि हाम्रो लागि चाहिँ सिरियल्स र पल्स चाहिँ बेस्ट सोर्स हुन्छ नि त। अनि के अरे अब नेपालको चाहिँ कन्टेक्समा अब युजर कम्युनिटीहरू हाम्रै कन्ट्रीलाई कन्टेक्स्ट मानेर आउँछ। अब यो डेली रिक्वायरमेन्ट अफ प्रोटिन भइहाल्यो, डिफिसियन्सी अफ डिजिज हुँदा क्वासिओर्कर हुन्छ, मारास्मस अनि क्याकेक्सिया हुन्छ भनेर पढ्यौँ। फिचर्स अफ यो पिएमको बारेमा पढ्यौँ होइन। अब छ फ्याट्स है त। फ्याट्स भनेको चाहिँ कम्पाउन्ड है, यो चाहिँ फ्याटी एसिड र ग्लाइसेरोलको चाहिँ कम्पाउन्ड्स हो होइन। यो चाहिँ लिपिड्स अर फ्याट्स, हामीले फ्याट्स एन्ड लिपिड्स पनि भन्छौँ। यो चाहिँ स्टोरेज अफ एनर्जी, बडीले पनि एनर्जी प्रोभाइड गर्छ। फ्याटलाई त हामीले स्टोरेज इनर्जीको त फर्ममा स्टोर भएर बस्छ फ्याट चाहिँ होइन। फ्याट चाहिँ 20 डिग्री सेल्सियसमा चाहिँ सोलिड हुन्छ भने माथि भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले ओइल भनेर भन्छौँ होइन, when they are liquid. अनि फ्याटी एसिड चाहिँ डिभाइड हुन्छ दुईटामा, सेचुरेटेड फ्याटी एसिड र अनसेचुरेटेड फ्याटी एसिडमा। सेचुरेटेड र अनसेचुरेटेड फ्याटी एसिडभित्र पनि के पर्छ भन्दा लौरिक, पाल्मिटिक, स्टेरिक एसिड र अनसेचुरेटेड फ्याटी एसिडमा चाहिँ मोनोसेचुरेटेड फ्याटी एसिडमा चाहिँ ओलिक एसिड र पोली अनसेचुरेटेड फ्याटी एसिडमा चाहिँ लिनोलिक एसिड भनेर पर्छ। फ्याटी एसिडको चाहिँ फ्याट्सको चाहिँ काम भने फ्याटको चाहिँ काम भनेको चाहिँ हाम्रो बडीलाई नरिस गर्ने, मोइस्चराइज गर्ने होइन, त्यो काम हो। अनि फ्याटको काम भनेको चाहिँ हार्टको चाहिँ रेगुलेसनमा, इन्भोलन्टरी एक्सनमा हेल्प गर्ने, हार्टलाई प्रोटेक्ट गर्ने है, यो काम चाहिँ फ्याटको चाहिँ काम हो है। हाम्रो बडीमा कोलेस्ट्रोल हुन्छ होइन, केही मात्रामा हाम्रो बडीमा कोलेस्ट्रोलको चाहिँ हुन्छ र त्यो कोलेस्ट्रोल हुँदासँग हुन्छ। अनि त्यो कोलेस्ट्रोल हुँदाखेरि चाहिँ कोलेस्ट्रोल हाम्रो बडीलाई नेसेसरी छ, तर जब कोलेस्ट्रोल हाई लेभलमा पुग्दा इन्क्रिज भयो भने मात्रै हाम्रो बडीलाई असर गर्ने हो नि त होइन, नत्र त असर गर्दैन नि त। त्यही भएर चाहिँ फ्याटी एसिडको काम भने चाहिँ हाम्रो बडीलाई मोइस्चराइज गर्ने, नरिस गर्ने र हार्टलाई पनि प्रोटेक्ट गर्ने काम चाहिँ गर्छ है त फ्याटले चाहिँ। सोर्सेस अफ फ्याट्समा हेरौँ, एनिमल फ्याट्स, भेजिटेबल फ्याट्स र अदर सोर्सेस छ। एनिमल फ्याटमा चाहिँ घी, butter, milk, cheese, eggs and fat of meat and fish पर्छ, मिट एन्ड फिस पर्छ। सबै डेरी प्रोडक्ट्सहरूबाट चाहिँ हामीले चाहिँ फ्याट्सहरू चाहिँ लिन सक्छौँ होइन। Animal fats with few exception like cod liver oil र sardine oil are mostly unsaturated fat. Animal fat with फ्युमा चाहिँ एक्सेप्सनमा चाहिँ सिओडी लिभर ओइल र सार्डाइन ओइल चाहिँ सेचुरेटेड फ्याट चाहिँ हो है मोस्टली चाहिँ। अर्को छ भेजिटेबल फ्याट्समा ग्राउन्ड नटबाट पाउँछौँ, मस्टार्ड, सिसेम, कोकोनटहरूबाट पनि हामीले भेजिटेबल फ्याट्स पाउँछौँ होइन। फ्याट जस्ट फ्याट्स पाउँछौँ जुन चाहिँ भेजिटेबल सोर्स हो है। They are source of vegetable oils होइन। मस्टार्डको तोरीको तेल हुन्छ, नरिवलको पनि तेल हुन्छ होइन, सबैको तेलहरू निकाल्न मिल्छ। अदर सोर्सेसमा चाहिँ स्मल क्वान्टिटिज अफ फ्याट, एकदम इन्भिजिबल फ्याट, हामीले जुनमा चाहिँ फ्याट छ र भनेर पनि लाइक इमेजिन सोचेको पनि हुँदैन है, त्यस्तो फ्याटहरू चाहिँ हामीले सिरियल्स, पल्सेस र भेजिटेबल्सहरूबाट पनि पाइरहेको हुन्छौँ है त। अरू सोर्सेस भनेको चाहिँ अब इन्भिजिबल फ्याट जसबाट चाहिँ हामीले पाउँछौँ र भन्ने चाहिँ हुँदैन, तर स्मल क्वान्टिटिजमा चाहिँ पाइरहेको चाहिँ हुन्छौँ है त। Suggested daily intake of fat चाहिँ कति छ भन्दा एडल्टमा 20 ग्राम पर डे छ, प्रेग्नेन्सीमा 30 ग्राम पर डे र ल्याक्टेसनमा चाहिँ 45 ग्राम पर डे छ है। अर्को छ deficiency of fat can cause frenulotomy भन्ने गर्छ। यो भनेको चाहिँ deficiency of essential fatty acids, rough र एकदम ड्राई स्किन बनाउँछ, टोड स्किन हुन्छ है। टोड स्किन भनेको त बुझ्नु भइहाल्यो है। टोड भनेको के हो
भ्यागुता।
है? टोड भनेको भ्यागुता हो। टोड स्किन चाहिँ हुन्छ है त। अर्को छ अब हामी जाऊँ कार्बोहाइड्रेटमा। कार्बोहाइड्रेट चाहिँ हाम्रो मेन सोर्स अफ एनर्जी हो, जुन चाहिँ कार्बन, हाइड्रोजन र अक्सिजनको चाहिँ कम्पोजले बनेको चाहिँ हुन्छ है। यसले चाहिँ 4 kilo calorie per gram, sorry मैले फ्याटमा के मिस गरेँ भने फ्याटले चाहिँ 9 किलो क्यालोरी पर ग्राम चाहिँ प्रोभाइड गरेको हुन्छ है त। अनि कार्बोहाइड्रेटमा चाहिँ के 4 किलो क्यालोरी पर ग्राम चाहिँ कार्बोहाइड्रेट प्रोभाइड गर्छ। कार्बोहाइड्रेट are group into, कार्बोहाइड्रेटमा चाहिँ दुईवटा छ, मोनोस्याकाराइड र डाइस्याकाराइड भनेर छ। मोनोस्याकाराइड भनेको चाहिँ सिङ्गल युनिट र डाइस्याकाराइड भनेको चाहिँ ह्याभिङ the carbohydrate unit जसमा चाहिँ धेरै हुने है त, 2 or more than 2 हुन्छ। मोनोस्याकाराइडमा चाहिँ ग्लुकोज, ग्यालाक्टोज र राइबोज पर्छ भने डाइस्याकाराइडमा चाहिँ ल्याक्टोज, माल्टोज र सुक्रोजहरू पर्छ है त। डाइस्याकाराइडमा ल्याक्टोज, माल्टोज, सुक्रोज पर्छ भने मोनोस्याकाराइडमा चाहिँ ग्लुकोज, ग्यालाक्टोज र राइबोज पर्छ। अर्को छ डेली रिक्वायरमेन्ट कति छ त कार्बोहाइड्रेटको भन्दा 45% to 65% of total daily calories चाहिँ कार्बोहाइड्रेटको चाहिँ इन्टेकमा पर्छ है त। अर्को छ सोर्सेस। सोर्सेसमा तिनवटा सोर्सेस छ, स्टार्च, सुगर र सेलुलोज। स्टार्च भनेको बेसिक हो है, यो चाहिँ हामीले पाइरहेको हुन्छ। यो सिरियल्स, मिलेट्स, रुट्स, ट्युबर्सहरू, स्विट पोट्याटो, ऱ्याडिसहरूबाट चाहिँ हामीले पाइरहनेलाई चाहिँ हामीले स्टार्च भनेर भन्छौँ भने सुगर भनेको चाहिँ it comprises of sugar भनेको बुझिहाल्नु भयो होइन, मोनोस्याकाराइडको हुन्छ यो चाहिँ ग्लुकोज, फ्रुक्टोज, ग्यालेक्टोजबाट बन्छ भने अर्को हुन्छ डाइस्याकाराइड, सुक्रोज, ल्याक्टोज अनि एन्ड माल्टोजबाट चाहिँ बनेको हुन्छ है, त्यसमा चाहिँ कम्प्राइज भएको हुन्छ। सेलुलोज भनेको चाहिँ यसलाई चाहिँ हामीले फाइबर भन्छ, फाइबर रिच डाइट भनेर भन्छौँ है सेलुलोजलाई चाहिँ। यसको चाहिँ खासै न्युट्रिटिभ भ्यालु चाहिँ केही पनि हुँदैन सेलुलोजमा चाहिँ, तर यसले को काम भनेको चाहिँ हाम्रो डाइजेसनमा चाहिँ हेल्प गर्छ है। इन्डाइजेस्टिबल कार्बो हामीले युजली कन्स्टिपेसन हुँदाखेरि के अरे फाइबर रिच डाइट खाने भन्छ नि त होइन, किन भन्दा यो इन्डाइजेस्टिबल कम्पोनेन्ट हो क्या। हामीलाई कति के सागहरू पनि कहिले नपचिकन आउँछ नि होइन, यतिको सागहरू युजली टोइलेट जाँदाखेरि त्यत्तिकै आइरहेको हुन्छ होइन। सेलुलोज चाहिँ हाम्रो फाइबर रिच डाइट हो जुन चाहिँ इन्डाइजेस्टिबल कम्पोनेन्ट हो, यसको न्युट्रिटिभ भ्यालु चाहिँ छैन, तर यसले चाहिँ एकदमै डाइजेसनमा चाहिँ हेल्प गर्छ है, किनकि यसले फाइबर रिच डाइट भएको भएर यसको चाहिँ होल ग्रेन्सहरू, भेजिटेबल्स, फ्रुट्सहरूलाई चाहिँ हामीले एक्सिलेन्ट सोर्सेस अफ सेलुलोज भनेर चाहिँ मान्न मिल्छ। अर्को छ डिफिसियन्सी अफ कार्बोहाइड्रेटले के गर्छ भने मारास्मस गर्छ। मैले अघि हिजो पनि भनेको थिएँ, मारास्मस भनेको चाहिँ deficiency of protein and carbohydrate हो भने, सरी प्रोटिन एन्ड एनर्जी हो भने क्वासिओर्कर चाहिँ डेफिसियन्सी अफ प्रोटिन हो। अब डेफिसियन्सी अफ कार्बोहाइड्रेटमा चाहिँ कन्स्टिपेसन, colonic cancer, gall stone due to absence of dietary fiber, सेलुलोजवाला diet. Cellulose जुन डाइटबाट पाउँछ त्यो डाइट चाहिँ कम खायो भने कन्स्टिपेसन हुन्छ, जसले गर्दा पछि गएर कोलोनिक क्यान्सर, गल स्टोन्सहरू पनि गराउन सक्छ है त। मसल वेस्टिङ हुन्छ होइन, as the fat preserve and amino acid gets used for energy production, general loss of muscle mass and growth impairment occurs. Carbohydrate खाएन भने चाहिँ त्यो रिजर्भ फ्याटहरू चाहिँ युज हुन्छ होइन। अघि नै हामी भनेको थियौँ हामीले फ्याटलाई चाहिँ चिफ स्टोरेज अफ एनर्जी भनेर भन्छौँ नि त, हो। त्यही भएर चाहिँ मसल वेस्टिङहरू हुन्छ, जुन फ्याट रिजर्भ भएकोहरूलाई चाहिँ युटिलाइज गर्छ, एमिनो एसिडहरूबाट पनि युटिलाइज गर्छ, जसले गर्दा चाहिँ मसल मासमा चाहिँ लस हुन्छ भने ग्रोथ इम्पेयरमेन्ट पनि अकर गर्छ है। अर्को छ हाइपोग्लाइसेमिया। यो त अब कार्बोहाइड्रेट नखाँदा हाइपोग्लाइसेमिया भइहाल्छ, किनकि हामीले भनिहाल्यौँ ग्लुकोज भनेर है। हाइपोग्लाइसेमिया हुने बित्तिकै हाइपोग्लाइसेमिया डिफिसियन्सी अफ कार्बोहाइड्रेटमा र जसलाई डिएम छ होइन, डायबिटिज मेलाइटसहरू भएको मान्छेहरूलाई चाहिँ धेरै कार्बोहाइड्रेट इन्टेक गर्दा हाइपरग्लाइसेमिया हुने भइहाल्यो। Due to non-availability of glucose because of severe lack of carbohydrate causing drop in glucose level.
अब यसलाई एक्सप्लेन गर्ने भन्दा पनि तपाईँहरूले हस्पिटल सेटिङमा पनि कति देखिरहनु भएको होला। युजली हाम्रो ब्लड सुगर ऱ्यान्डम टेस्ट गर्दाखेरि इफ खाना खाने बित्तिकै हामीले ऱ्यान्डम सुगर टेस्ट गरेको छ भने कहिले त्यो पनि हाई आइदिन सक्छ कि होइन। अनि खाएको अलिक टाइममै गरेको छ भने त्यही भएर चाहिँ हामीले फास्टिङ पिपी गर्दाखेरि हामी टक्क एउटा टाइममा जस्तै खाएको 1.5देखि 2 घन्टामा चेक गर्दाखेरि हाई आउँछ कि है, ऱ्यान्डम ब्लड सुगर हाई आउन सक्छ। अब हाइपोग्लाइसेमिया भनेको खाएको छैन भने हामीले ऱ्यान्डम ब्लड सुगर त ग्लुकोमिटरले पनि हेरिरहेको हुन्छ नि त होइन। कहिलेकाहीँ एकदमै धेरै हामीलाई स्वेटिङ भइरहेछ, विक फिल भइरहेछ, फटिग भइरहेछ भने पनि हामी हाइपोग्लाइसेमियामा गइरहेको हुन्छ। प्रायः युजल ड्युटी टाइममा धेरै नै हाइपोग्लाइसेमियामा गइन्छ, किनकि खानेको टुङ्गो हुँदैन नि त है। अब छ माइक्रोन्युट्रिएन्ट्स। माइक्रोन्युट्रिएन्ट्स भनेको के हो त भन्नु त?
Vitamin and minerals containing food.
Okay, vitamins and mineral containing food. अनि हाम्रो माइक्रोन्युट्रिएन्ट्स नामले चाहिँ के भन्छ त, के कसरी इन्टेक गर्छौँ हामीले माइक्रोन्युट्रिएन्ट्स चाहिँ?
भनेको स्मल स्मल
म्याक्रो त।
स्मल एमाउन्टमा।
क्वान्टिटीमा चाहियो भनेर।
यो चाहिँ स्मल अमाउन्टमा खान्छौँ हामीले होइन, एकदमै टाइनी अमाउन्टमा खाइरहेको हुन्छौँ। हाम्रो म्याक्रोन्युट्रिएन्ट्सको चाहिँ सप्लिमेन्ट्स हुँदैन होइन, कार्बोहाइड्रेटको सप्लिमेन्ट्स हुन्छ त, हामीले कार्बोहाइड्रेट ट्याब्लेट भनेर खान्छौँ त, खाँदैनौँ नि। अनि प्रोटिनको पनि खाँदैनौँ, फ्याटको पनि खाँदैनौँ होइन। तर हामीले के खान्छौँ भने माइक्रोन्युट्रिएन्ट्सको चाहिँ हामीसँग के हुन्छ, सप्लिमेन्ट्स हुन्छ है। Micronutrients are different from sorry micronutrients चाहिँ म्याक्रोन्युट्रिएन्ट्स भन्दा चाहिँ डिफ्रेन्ट छ, किनभने यो चाहिँ हामीले एकदमै टाइनी अमाउन्टमा मात्रै खानुपर्ने हुन्छ। जसरी हामीले माइक्रोन्युट्रिएन्ट्स चाहिँ बल्कमा खान्छौँ भने माइक्रोन्युट्रिएन्ट्स हामीले टाइनी अमाउन्ट्समा खान्छौँ। यसले चाहिँ एकदमै क्रुसियल रोल प्ले गर्छ है ह्युमन न्युट्रिसनमा, किन भन्दाखेरि म्याक्रोन्युट्रिएन्ट्स आज एक दिन नखाँदा केही हुँदैन, अलिक दिनसम्म छैन भने मसल वेस्ट हुन्छ, रिजर्भ भएको त्यो रिजर्भ भएको एनर्जीहरू युटिलाइज हुन्छ होइन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याट अलिकति यो कम्बाइनिङ नै सँगै जस्तो नै काम गरिरहेको हुन्छ। माइक्रोन्युट्रिएन्ट्स त्यस्तो हुँदैन है। माइक्रोन्युट्रिएन्ट्समा भाइटामिन्स ए बीहरू पर्छ, मिनरल्समा क्याल्सियम, फोस्फोरस होइन, म्याग्नेसियम, जिङ्कहरू पर्छ होइन। अब यस्तो कुराहरू चाहिँ तपाईँहरूको बडीमा कम भयो भने यसले धेरै कुरामा हेल्प गर्छ, लाइक एकदम धेरै कुरा एफेक्ट गर्छ। भाइटामिन ए को अब डिफिसियन्सी छ भने आइसाइडमा भिजनमा अफेक्ट गर्ने भइहाल्यो, जिङ्कमा अफेक्ट छ भने तपाईँहरूको वुन्ड हिलिङमा असर गर्छ होइन। क्याल्सियम भयो भने क्याल्सियम डिफिसियन्सी छ भने बोन डेन्सिटीलाई लो गरिदिन्छ, भाइटामिन डीहरू कम हुन्छ, अनि like proper absorption of vitamin D हुँदैन है। त्यही भएर चाहिँ हामीलाई चाहिँ भाइटामिन र मिनरल्स एकदमै टाइनी अमाउन्टमा चाहिन्छ, तर this is very necessary in our body है। यसले चाहिँ हामीलाई धेरै डिजिजहरूबाट चाहिँ प्रिभेन्ट गर्छ, ट्रिटमेन्ट पनि प्रोभाइड गर्छ यसले चाहिँ होइन। यसले गर्दा हाम्रो बडी इम्युनिटी पनि बढिरहेको हुन्छ, अनि हाम्रो फिजिकल र मेन्टल फङ्सन पनि वेल भइरहेको हुन्छ है। They are also called because they are required in tiny amounts, few micrograms to mg per day. Micronutrients are so important that normal healthy living is not possible without them. Micronutrients यस्तो इम्पोर्टेन्ट छ कि होइन, एउटा नर्मल लाइफ बाँच्नलाई चाहिँ माइक्रोन्युट्रिएन्ट्स बिना चाहिँ पोसिबल नै छैन है। तपाईँलाई अराउन्ड 1 इयर जस्तो क्याल्सियमै खानु भने, क्याल्सियम जस्तो के पनि खानु भने 1 इयर पनि पुर्नु पर्दैन क्या, you won't be able to work है। तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ नि होइन क्याल्सियम नखाँदा। भाइटामिन ए को एउटा पनि सोर्स खानुहुन्न, भिजनमा अफेक्ट गर्न सक्छ है। त्यही भएर चाहिँ नर्मल हेल्दी लिभिङ गर्नलाई चाहिँ माइक्रोन्युट्रिएन्ट्स एकदमै नेसेसरी छ। अघि तपाईँहरूले भने जस्तै माइक्रोन्युट्रिएन्ट्सभित्र भाइटामिन्स र मिनरल्स पर्छ है। तब हामी जान्छौँ भाइटामिन्समा। भाइटामिन्स चाहिँ एउटा एकदमै कम्प्लेक्स केमिकल सब्सटेन्स हो जुन चाहिँ हाम्रो बडीलाई एकदमै स्मल अमाउन्टमा चाहिन्छ। म्युट बसिदिनुहोस् है, एकदमै स्मल क्वान्टिटिजमा चाहिन्छ। अनि they are present in minute amounts in food that are essential to normal metabolism. यो चाहिँ एकदमै माइन्युट थोरै अमाउन्टमा चाहिँ फुडमा अभाइलेबल हुन्छ है, जुन चाहिँ हाम्रो नर्मल मेटाबोलिजमलाई चाहिँ इसेन्सियल हुन्छ। Since it cannot be manufactured in the body in sufficient quantity except vitamin B complex, they have to be supplementary by diet. होइन, यो चाहिँ अब हाम्रो बडीमा चाहिँ प्रपरली म्यानुफ्याक्चर भइरहेको चाहिँ हुँदैन होइन, सफिसियन्ट हुँदैन। भाइटामिन बी कम्प्लेक्स बाहेक चाहिँ अरू चाहिँ हाम्रो बडीमा प्रपरली चाहिँ सफिसियन्ट अमाउन्टमा चाहिँ म्यानुफ्याक्चर भइरहेको चाहिँ हुँदैन, जसको लागि चाहिँ हामीले सप्लिमेन्ट्री चाहिँ खानुपर्ने हुन्छ बाई डाइट है। डाइटको थ्रुबाट चाहिँ हामीले सप्लिमेन्ट्री खानुपर्ने हुन्छ। क्लासिफिकेसनमा हाम्रो फ्याट सोलुबल भाइटामिन्स र वाटर सोलुबल भाइटामिन्स छ। फ्याट सोलुबल भाइटामिन्स भनेको भाइटामिन ए, डी, ई, के चाहिँ फ्याट सोलुबल भाइटामिन हो भने वाटर सोलुबल भाइटामिन चाहिँ भाइटामिन बी र सी हो है। यो पनि याद गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ कन्फ्युज भइन्छ। भाइटामिन ए, डी, ई, के चाहिँ वाटर सोलुबल भनिन्छ र फ्याट सोलुबल चाहिँ भाइटामिन बी र सी भनिन्छ। तपाईँहरूलाई म अलिकति सजिलो आइडिया दिन्छु है, कन्फ्युज हुनुहुन्छ यस्तोमा कहिलेकाहीँ यस्तोमा?
कुन फ्याट सोलुबल कुन वाटर सोलुबल भनेर?
Yes, ma'am.
भइन्छ है। अब तपाईँलाई कसरी बुझाउँछु भने भाइटामिन ए डी, अब यो फ्याट सोलुबल एडिई के एउटा ग्रुप हो, बी र सी चाहिँ एउटा ग्रुप हो भने चाहिँ बुझ्नु तपाईँहरू पनि होइन, यो चाहिँ बुझ्नै नै पर्छ। अर्को भने कसरी बुझ्ने भन्दा भाइटामिन सी भने चाहिँ हामी के सम्झिन्छौँ, कागती सम्झिन मिल्छ। हामी के खान्छौँ, हट लेमन वाटर खान्छौँ नि त। कागती हामी केमा हालेर खान्छौँ, पानीमा हालेर खान्छौँ। त्यो भनेको चाहिँ बी र सी सँगै क्या सिक्वेन्सियली नै आउँछ वाटर सोलुबलमा भनेर बुझ्ने। तपाईँहरूले ग्रुप पनि गर्न सक्नुहुन्छ, एडिई के एउटा अनि बी र सी एउटा भनेर ग्रुप पनि गर्न सक्नुहुन्छ। तर कहाँ कन्फ्युज भइन्छ भने एडिई के फ्याट सोलुबल हो कि एडिई के चाहिँ वाटर सोलुबल हो भनेर कन्फ्युज हुँदाखेरि चाहिँ सीलाई कागती सम्झिने, कागती पानीमा हालेर खाइन्छ, त्यही भएर पानी भने चाहिँ वाटर सोलुबल भाइटामिन चाहिँ बी र सी हो है। अब छ vitamins scientific name, deficiency, sources, RDA भनेर छ। यो टेबलमा मैले यसरी टेबल ल्याएको छु है, दुईवटा छ यसको। यसरी इजी छ बुझ्नलाई, तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ। मैले जहिले पनि भनिरहेको हुन्छु होइन, धेरै धेरै एकदमै धेरै पढ्नुभन्दा पनि टक्क टक्क पढ्दा ठिक हुन्छ है। अब फेरि भनेको मतलब मेरो अब मैले त नोट दिन्छु होइन, तर मेरो मात्रै नोट भन्दा पनि बुकबाट पनि अलिक धेरै हेर्नु है, बुकबाट पनि पढ्नु, बुकबाट पनि कति कुराहरू छुटिरहेको हुन्छ होइन, त्यस्तो कुराहरू पनि पढ्नु ल। अब झम्मा त भाइटामिन्स ए को साइन्टिफिक नेम रेटिनल्स हो। डिफिसियन्सीमा अब जेरोप्थ्याल्मिया हुन्छ होइन, अकुलर के अरे मेनिफेस्टेसन जस्तै नाइट ब्लाइन्डनेस हुन्छ, कर्नियल जेरोसिस हुन्छ, बिटस स्पट, कन्जन्टाइभल जेरोसिस, अनि केराटोमालेसिया र फोलिकुलर हाइपर केराटोसिस हुन्छ भने सोर्सेस चाहिँ भाइटामिन ए को सोर्सेस भने चाहिँ फिस लिभर ओइल हो, रिचेस्ट सोर्स चाहिँ फिस लिभर ओइल हो। तपाईँहरू जहिले भाइटामिन ए को चाहिँ मा के कन्फ्युज हुन्छ भन्दाखेरि चाहिँ क्यारोटलाई चाहिँ हामीले first main source of vitamin A भनेर भनिरहेको हुन्छ, तर खासमा चाहिँ फिस लिभर ओइल चाहिँ रिचेस्ट सोर्स हो होइन। त्यसपछि चाहिँ अब ग्रिन लिफ भेजिटेबल्सहरू, फ्रुट्स, फिस, मिटहरू भइहाल्यो। अनि आरडिए कति चाहिन्छ भन्दाखेरि चाहिँ अब आरडिए भनेको चाहिँ रिकमेन्डेड डेली अलाउन्सेस चाहिँ 600 माइक्रोग्राम, 600 माइक्रोग्राम मेललाई भने 600 माइक्रोग्राम फिमेललाई, 600 माइक्रोग्राम प्रेग्नेन्ट वुमेनलाई, 950 माइक्रोग्राम ल्याक्टेटिङ मदरलाई भने यिनै 350 माइक्रोग्राम चाहिँ 0 to 12 मन्थ्सको लागि चाहिन्छ। यहाँनिर मेल, फिमेल र प्रेग्नेन्ट वुमेनलाई चाहिँ सेम चाहिन्छ, त्यो भनेको 600 माइक्रोग्राम हो। भाइटामिन डीलाई चाहिँ हामीले क्याल्सिफेरल D2 cholecalciferol I D3 भनेर भन्छ। अब यसमा चाहिँ डिफिसियन्सी तपाईँलाई कहिले भाइटामिन डी नै भनेर सोध्दैन क्या, क्याल्सिफेरल कोलिक्याल्सिफेरल भनेर पनि सोधिरहेको हुन्छ है। डिफिसियन्सी भयो भने रिकेट्स ओस्टियोमालेसिया हुन्छ भने सोर्सेस भनेको सनलाइट, फ्रुट्समा लिभर, एग, यल्क, बटर, चिजहरू हुन्छ। अनि रिकमेन्डेड डेली आरडिए भनेको चाहिँ एडल्टमा 2.5 माइक्रोग्राम इन्फान्ट्समा भने चिल्ड्रेनमा चाहिँ 5.0 माइक्रोग्राम र प्रेग्नेन्सी र ल्याक्टेसनमा चाहिँ 10.0 माइक्रोग्राम। अर्को चाहिँ भाइटामिन ईलाई चाहिँ हामीले टोकोफेरल भनेर भन्छ, डिफिसियन्सीमा स्टेरिलिटी गराउँछ र सोर्सेस भनेको चाहिँ vegetable oils, cotton seeds, sunflower सिड्सहरू हो भने आरडिए भनेको चाहिँ 0.8 mg per gram of essential fatty acids. Vitamin केलाई phylloquinone भन्छ र डिफिसियन्सीमा चाहिँ ब्लड क्लटिङ टाइम चाहिँ प्रोलङ बनाइदिन्छ। हामीले बेबी बर्थ हुने बित्तिकै पनि भाइटामिन के को चाहिँ इन्जेक्सन लगाइदिइरहेको हुन्छौँ है। अनि सोर्सेसमा fresh green vegetables, cow milk, intestinal flora भइहाल्यो भने आरडिए चाहिँ 0.03 mg per kg body weight, त्यस्तो धेरै चाहिँदैन, थोरै नै चाहिन्छ है। अर्को छ भाइटामिन B1लाई थायमिन भनेर भनिन्छ। डिफिसियन्सीमा बेरी बेरी भर्निक्स र इन्सेफेलोप्याथी हुन्छ। सोर्सेसमा whole grains, gram yeast, eggs, cereals, nuts, oil seed, fruits, भेजिटेबल्सहरू पर्छ भने आरडिएमा 0.5 mg per 100 kilo calorie of energy intake. Vitamin B12लाई riboflavin भन्छ। डिफिसियन्सीले गर्दाखेरि एङ्गुलर स्टोमाटाइटिस, ग्लोसाइटिस र चिलोसिस हुन्छ भने सोर्सेसमा milk, eggs, liver, leafy vegetables, kidney, meat, fish etcetera पर्छ। इन्टेक भनेको 0.6 mg per 1000 kilo calorie of energy चाहिँ इन्टेक हुनुपर्छ। 1000 किलो क्यालोरी खाँदाखेरि 0.6 mg चाहिँ भाइटामिन B2 हुनुपर्छ। भाइटामिन B3लाई हामीले नियासिन भनेर भन्छौँ। यसमा पेलेग्रा हुन्छ। पेलेग्रामा हामीले 3 Ds भनेर पढ्छौँ, डायरिया, डर्माटाइटिस र डिमेन्सिया। भाइटामिन B3 को चाहिँ डिफिसियन्सीले पेलेग्रा हुन्छ, 3 Ds हो है। यसको 3 Ds भनेको डायरिया, डर्माटाइटिस र डिमेन्सिया। यसको सोर्स भनेको liver, milk, poultry, fish, legumes, groundnuts, sorry groundnuts र किडनी भयो, ग्राउन्डनट्स किडनी भयो। 6.6 mg per 1000 kilo calorie of energy intake छ। भाइटामिन B6लाई हामी पाइरोडक्सिन भन्छौँ। यसलाई पेरिफेरल यसले गर्दाखेरि पेरिफेरल न्युराइटिस हुन्छ है डिफिसियन्सीले गर्दाखेरि। सोर्सेसमा liver, milk, poultry, fish, legumes, meat, whole grain, cereals, egg yolk छ भने तपाईँहरूको डेली आरडिए भनेको चाहिँ 2 mg per day, एडल्टमा 2.5 mg per day र पर डे चाइल्डमा छ है। फोलेटलाई हामीले फोलिक एसिड भनेको एनेमिया भयो, जसले गर्दा डिफिसियन्सीले गर्दा एनेमिया हुन्छ। ए सरी, फोलिक एसिड भनेको आइरन भयो होइन। डिफिसियन्सीले गर्दाखेरि चाहिँ मेगालोब्लास्टिक एनेमिया हुन्छ, ग्लोसाइटिस हुन्छ, चिलोसिस हुन्छ, intestinal disturbance such as diarrhoea, distension र फ्ल्याटुलेन्सहरू हुन्छ। सोर्सेस भनेको चाहिँ ग्रिन लिफी भेजिटेबल्स। आरडिए भनेको एडल्टमा 100 माइक्रोग्राम पर डे, प्रेग्नेन्सीमा 400 माइक्रोग्राम पर डे, ल्याक्टेसनमा 150 माइक्रोग्राम पर डे र चाइल्डमा चाहिँ 100 माइक्रोग्राम पर डे छ। भाइटामिन B12मा साइनाकोबालामिन भनेर भन्छौँ हामीले। यसको डिफिसियन्सीले गर्दा यसमा पनि मेगालोब्लास्टिक एनेमिया हुन्छ, पर्निक्युलस एनेमिया हुन्छ, अनि डिमाइलिनेटिङ स्पाइनल लिजन्स इन्फर्टिलिटी हुन्छ, लिजन्स हुन्छ, इन्फर्टिलिटी। अनि डिफिसियन्सी गर्दा सरी सोर्सेस भनेको चाहिँ अन्ली एनिमल सोर्स है। भाइटामिन B12को चाहिँ प्लान्ट सोर्सेस हुँदैन, एनिमल सोर्सेस मात्रै हुन्छ। अब एनिमल सोर्सेस मात्रै चाहिँ भाइटामिन B12को चाहिँ सोर्सेस भयो भने चाहिँ यस्तो चाहिँ कसको लागि चाहिँ डिफिसियन्सी हुन्छ भन्ने मोर ओभर भेगनहरूलाई चाहिँ है, भेगनहरूलाई चाहिँ एकदमै धेरै डिफिसियन्सी हुनसक्छ। जस्तो किनकि भेगनहरूले चाहिँ केही पनि चिज, एग, मिल्कहरू केही पनि खानुहुन्न नि त है। त्यही भएर यसको मेन सोर्स भनेको liver, kidney, meat, fish, egg, milk, चिजहरू भयो। अनि आरडिए भनेको एडल्टमा 1 माइक्रोग्राम पर डे, प्रेग्नेन्सीमा 1.5 माइक्रोग्राम पर डे र ल्याक्टेसनमा चाहिँ 1.5 माइक्रोग्राम पर डे, इन्फेन्टमा 0.2 माइक्रोग्राम पर डे चाहिँ आरडिए छ। भाइटामिन सी भनेको एस्कर्बिक एसिड। यो इफ यसको डिफिसियन्सी भयो भने तपाईँहरूलाई हामीलाई हुने भनेको scurvy, swollen and gums bleeding हुन्छ। सोर्सेस भनेको fresh fruits and green leafy vegetable, germinating pulses, roots and tubers. RDA भनेको 40 to 60 mg। अब यो बुझ्नुभयो भन्दाखेरि पनि तपाईँहरूले आफैले पढ्नुपर्ने हुन्छ है। आरडीएहरू सोध्छ, यो आरडीएहरू कति लाइक भाइटामिन कति नेसेसरी छ भनेर पनि आउँछ, एडल्टमा कति छ भनेर पनि आउँछ है। तपाईँहरूलाई सोर्सेस के हो भनेर आउँछ, डिफिसियन्सीले गर्दा के हुन्छ भनेर पनि आउँछ है। धेरै कुरा पढ्नुपर्छ, क्वेसन्स फेरि थोरै जस्तो मात्रै आउँछ है। अब यत्रो पढ्दाखेरि तपाईँलाई 23वटा क्वेसन्स आउँछ पिसिएललाई, बिएससीलाई झन् कम आउँछ योभन्दा पनि। त्यही भएर चाहिँ धेरै कुरा पढेर पनि थोरै कुरा चाहिँ थाहा पाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ I suggest you सबैजनालाई चाहिँ अलिकति कन्सेप्ट क्लियर गरेर पढ्नुहोस्, कण्ठ पार्ने कुराहरू कण्ठ पार्नु, नत्र भए चाहिँ कन्सेप्ट क्लियर गर्दै गर्दै गएर पढ्नु भने सक्दैन, घोक्न थाल्नु भने चाहिँ याद हुँदैन, पछि एमसिक्यू पनि सल्भ चाहिँ गर्न सकिँदैन है घोक्दाखेरि चाहिँ, किनकि हामीले गलत थ्योरी लेख्ने होइन नि त, एमसिक्यू दिने हो। अब भाइटामिन सक्यो, अब चाहिँ हामी मिनरल्समा, भाइटामिन्समा त अब यति धेरै कुरा सबै भाइटामिन्सहरू पढ्नुपर्छ, हेर्दाखेरि दुईवटा स्लाइडमा नै सक्यो, तर मैले सबै कुरा इन्क्लुड गरिदिएको छु है। डिफिसियन्सीमा भयो भने के हुन्छ, सोर्सेस के के हो, आरडिए कति चाहिन्छ भनेर है। अब मिनरल्समा चाहिँ मिनरल्स एउटा इनअर्ग्यानिक इलिमेन्ट्स हो, यो चाहिँ हाम्रो बडीलाई चाहिँ इसेन्सियल छ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ बायोकेमिकल रियाक्सनमा चाहिँ एज अ क्याटालिस्ट चाहिँ काम गर्छ है। मिनरल्सको रोल भनेको चाहिँ more than 50 chemical elements are found in human body which are requiring for growth, repair and regulation of vital body function. अब हाम्रो बडीमा चाहिँ 50वटा भन्दा पनि बेसी केमिकल एलिमेन्ट्सहरू चाहिँ हाम्रो ह्युमन बडीमा पाइन्छ होइन, जसले चाहिँ हाम्रो growth, repair, regulation of vital body फङ्सन्समा चाहिँ हेल्प गरिरहेको चाहिँ हुन्छ होइन। यो चाहिँ एकदम स्मल अमाउन्टमा चाहिन्छ for the growth, maintenance and reproduction. अब यसको मेजर टाइप भनेको चाहिँ दुईवटा छ, मेजर एलिमेन्ट्स मिनरल्स र ट्रेस एलिमेन्ट्स भनेर छ। अब this major एलिमेन्ट्समा सरी मिनरल्समा चाहिँ क्याल्सियम, फस्फोरस, सोडियम, पोटासियम र म्याग्नेसियम अलिकति हाई अमाउन्टमा खान्छौँ भने ट्रेस एलिमेन्ट्स भनेको चाहिँ अलिकति थोरै अमाउन्टमा खाने, less than few milligrams क्या, मिलिग्राम्स भन्दा पनि एकदमै कम खाने भएर चाहिँ हामीले iron, iodine, fluorine, zinc, copper, कोबाल्टहरू खान्छौँ। Trace elements should not be used as dietary supplements since excessive amount can have injurious effect. हामीले केहीको यो iron, iodine, fluorine, zinc, copper, cobalt, chromium, म्याङ्गानिजहरूको चाहिँ हामीले dietary supplements should not be used as dietary supplements होइन। हामीले एकदम धेरै सप्लिमेन्ट्सहरू चाहिँ लिन हुँदैन, धेरै खाँदा पनि हाम्रोबाट टक्सिसिटी गराउँछ। तर फेरि तपाईँले भन्दा आइरन खान्छौँ, जिङ्क खान्छौँ भनेर भन्छौँ, त्यो चाहिँ किन खान्छौँ भन्दाखेरि चाहिँ हाम्रो बडीलाई त्यो चाहिँ अब as per doctor prescription, as per the requirement है त। खानै नमिल्ने होइन, डक्टरको प्रिस्क्रिप्सन अनुसार र आफ्नो बडीको चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ हामीलाई खान मिल्छ।
अर्को छ daily requirement. Minerals are also classified as macro minerals when daily requirement is 100 mg or more and micro minerals when less than 100 mg is needed. More than 100 mg खान्छौँ भने हामीले मोर देन 100 mg या फेरि 100 mg खान्छौँ भने चाहिँ त्यसलाई हामीले म्याक्रो मिनरल्स भन्छौँ भने लेस देन 100 mg खान्छौँ भने चाहिँ हामी त्यसलाई माइक्रो मिनरल्स भन्छौँ। म्याक्रो मिनरल्समा के के पर्छ हेरौँ। क्याल्सियम पर्छ। क्याल्सियम चाहिँ एकदम major mineral element of the body हो। यसले यो चाहिँ 1.5 to 2% of the body weight of an adult human चाहिँ कन्स्टिट्युट गरेको हुन्छ। यसको सोर्सेस भनेको मिल्क एन्ड मिल्क प्रोडक्ट भयो, चिज, कर्ड, स्किम मिल्क होइन, एग्स, फिस, ज्वानो पनि हो होइन। डिफिसियन्सीमा रिकेट्स हुन्छ, टिटानी हुन्छ, ओस्टियोपोरोसिस, जोइन्ट पेनहरू चाहिँ क्याल्सियमको चाहिँ डिफिसियन्सीले गराउँछ भने फस्फोरसमा चाहिँ सोर्सेस भनेको चाहिँ pork, beef, milk, milk products, dried peas and beans हो भने डिफिसियन्सीमा चाहिँ लस अफ एपेटाइट हुन्छ, एन्जाइटी हुन्छ, bone pain, fragile bone, stiff जोइन्ट्सहरू हुन्छ। फस्फोरस चाहिँ मोर ओभर चाहिँ हाम्रो बोनसँग चाहिँ रिलेट गरेको हुन्छ। म्याग्नेसियममा चाहिँ यसले चाहिँ युटिलाइजेसन अफ क्याल्सियम, पोटासियम र प्रोटिनको चाहिँ युटिलाइजेसनमा चाहिँ हेल्प गरिरहेको चाहिँ हुन्छ। अनि म्याग्नेसियमले अर्को एकदम इम्पोर्टेन्ट रोल भनेको चाहिँ अटोनोमिक कन्ट्रोल अफ हार्टमा पनि एकदमै इम्पोर्टेन्ट रोल चाहिँ प्ले गरेको हुन्छ भने यसको सोर्सेस भनेको चाहिँ whole grain, nuts, legumes, vegetable, green भेजिटेबल्सहरू पर्छ। डिफिसियन्सीमा PEM, neuromuscular irritability, confusion, renal failure, toxemia of pregnancy. Toxemia भनेको थाहा छ? वर्डले नै भनेको छ, भन्नु त के हो टोक्सेमिया भनेको?
इक्टोपिक प्रेग्नेन्सी हो
होइन,
ब्लड पोइजनिङ।
टोक्सेमिया ब्लड पोइजनिङ हो, राइट। टोक्सेमिया भनेको चाहिँ ब्लड पोइजनिङ, मिया भन्ने बित्तिकै हाम्रो युजली ब्लडसँग रिलेट गरिरहेको हुन्छौँ होइन।
ब्लड
एमिया भनेपछि ब्लडसँग, टक्स भनेको टक्सिसिटीतिर बुझ्नु पर्यो र पोइजनिङ गर्छ है त प्रेग्नेन्सीको टाइममा। अर्को छ माइक्रोमिनरल्स। माइक्रोमिनरल्सभित्र आइरन, आयोडिन, जिङ्क, फ्लोरिन र कोबाल्ट छ है। अब जाऊँ हामी आइरनमा। आइरनको सोर्सेस भनेको चाहिँ लिभर, मिट, फ्रुट्स, फिस र गुन्द्रुक हो है। डेफिसियन्सीमा चाहिँ न्युट्रिसनल एनेमिया, फेटिग र विकनेस हुन्छ। आयोडिनमा भनेको सोर्स भनेको आयोडाइज साल्ट, हामीले खाइरहने साल्ट। डिफिसियन्सीमा simple goitre, impair mental function, hypothyroidism, increase rate of spontaneous abortion. आयोडिनको कारण डिफिसियन्सी भयो भने चाहिँ हामीलाई हाइपोथाइरोइडिजम हुने, increase rate of spontaneous abortion होइन, स्पोन्टेनियस अबोर्सन पनि इन्क्रिज हुन्छ। जिङ्कको सोर्सेस भनेको meat, fish, milk, liver, nuts, grains, dry beans etcetera हुन्छ। डिफिसियन्सीमा चाहिँ इम्युनिटीलाई लो गरिदिन्छ, लिड्स टु इन्फेक्सन होइन, मे अकर इन पिएम। अनि अर्को भने चाहिँ वुन्ड हिलिङमा पनि डिले गर्छ भने ग्रोथ रिटार्डेसन पनि हुन्छ। अर्को छ फ्लोरिन। फ्लोरिन चाहिँ यसले भाइटामिन B12लाई चाहिँ सिन्थेसाइज गर्नलाई हेल्प गर्छ। अराउन्ड 96% चाहिँ बोन र टिथमा चाहिँ हामीले भेट्न सक्छौँ फ्लोरिनलाई चाहिँ। सोर्सेस भनेको water, fish, cheese, vegetables, tea भयो भने डिफिसियन्सीले गर्दा क्याभिटिज र विकनेस अफ बोन्स हुन्छ। कोबाल्टको सोर्स भनेको चाहिँ shellfish, dairy products, liver, मिट्सहरू छ भने, डेरी प्रोडक्ट्स, लिभर, मिट्स छ भने डेफिसियन्सीमा चाहिँ अमङ स्ट्रिक्ट भेजिटेरियन्सहरूमा चाहिँ हामी देख्न सक्छौँ र जसले गर्दा चाहिँ भाइटामिन B12 पनि डिफिसियन्सी चाहिँ लिड गर्छ है त, कोबाल्टको चाहिँ डिफिसियन्सी भयो भने। बुझ्नुभयो तपाईँहरूले?
बुझ्यो।
बुझिरहनु भएको छ है? अब हामी जाऊँ क्वेसनतिर। म्युट बस्नु है। ल
म्याम, अलिकति बिस्तारी बिस्तारी गरिदिउँ न है, अलिक धेरै फास्ट भइरहेछ अनि त्यति हो।
फास्ट भयो।
हजुर।
ल अब म अबबाट अघि भन्नुपर्छ नि। ल म अब यहाँबाट स्लो गर्छु है त। ब्यालेन्स, अब ब्यालेन्स चाहिएको छ, म त्यहाँबाट स्लो गरिदिन्छु। ल क्वेसन्स हेरौँ है त। The number of calories provided by 1 gram of fat चाहिँ कति छ त? 5, 7, 9, 11, 9 है।
9. 9.
9 calorie.
Okay, right. Protein is the polymer of fatty acid, glucose, amino acid.
Amino acid.
Amino acid.
के हो? एमिनो एसिड हो।
Amino acid. Yes, ma'am.
Amino acids हो है। अर्को छ daily requirement of proteins for adult is 0.5 gram per kg body weight, 1 gram per kg body weight, 2 gram per kg body weight र 3 gram per kg body weight.
1 gram.
1 gram
B number.
1 gram kg body weight.
option A, B.
Option B, 1 gram.
Option B.
Yes, ma'am.
Okay, daily requirement of protein for एडल्ट्समा चाहिँ 1 gram per kg body weight हो है त, पर बडी वेट हो।
Per body weight.
The richest source of protein in plant is Bean, egg, meat, soybean.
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 Option C.
C होइन, मैले प्लान्ट सोर्स भनिरहेको छु, डी हो है अप्सन। प्लान्ट सोर्समा vitamin A is maximum in carrot, papaya, egg, liver oil.
Liver oil.
Liver oil.
Liver oil है त। भाइटामिन यसमा प्लान्ट सोर्स भनेर डिफ्रेन्स गरिदिएको भए हामीले क्यारोट भन्न मिल्छ होइन, तर हामीले लिभर ओइल भन्छौँ है। Rickets is a deficiency disease of vitamin A, calciferol, ascorbic acid, pyridoxine.
Option B.
Pyridoxine, ma'am. Option D, ma'am.
Option D.
B number calciferol.
B number calciferol.
Calciferol, ma'am.
पठाउनु भएको त्यत्रो पैसा रेकर्ड गर्नु पर्यो।
Okay, calciferol है त। Rickets is the deficiency disease of calciferol. अब जाम, wound healing is promoted by zinc, iron, copper, iodine.
Zinc.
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 Zinc है त। अर्को छ pellagra is the disease characterized by 3 Ds: dermatitis, diarrhea, dementia. It results from deficiency of vitamin D, B, C, A.
Vitamin P. C.
B.
C.
A, C, A, C भन्नुभयो, भाइटामिन डी होइन है। 8 को एन्सर भाइटामिन बी हो है। पेलेग्रा चाहिँ डिफिसियन्सी अफ भाइटामिन बी हो, है भाइटामिन बी हो। भाइटामिन बीमा पनि भाइटामिन B3 को चाहिँ डिफिसियन्सी हो है त, नियासिन भनेर अघि हामीले पढेको थियौँ नि। अब छ water soluble vitamins ADEK, BNC, ABC,
B C, B C, option B.
B, B and C.
Okay, मैले अघि त्यत्रो सिकाएको थिएँ नि, नबिर्सिने, लाइफ टाइम याद हुन्छ होला सायदै। अब 1 gram of carbohydrate provide dash kilo calorie of energy. 4, 5, 6, 7.
4, 4, 4 kilo calorie.
4,
Okay, 4 kilo calorie हो है। 10 नम्बरको answer. All are monosaccharide except glucose, fructose, maltose, galactose.
Maltose.
Maltose,
Fructose,
Option D.
Galactose.
Galactose.
Maltose है या।
सबै चाहिँ ऊ हो के अरे तल दिएको सबै चाहिँ मोनोस्याकेराइड हो, अनि एउटा चाहिँ होइन डाइस्याकेराइड हो एउटा चाहिँ।
मोनोस्याकेराइड।
Option A.
ग्यालेक्टोज होइन, ग्लुकोज पनि होइन, माल्टोज चाहिँ डाइस्याकेराइड हो है, मोनोस्याकेराइड होइन।
माल्टोज नै भनेको थिएँ। कन्फ्युजन।
ओके ल। Major source of fluorine to man is milk, green vegetables, butter, water.
Fluorine. Butter.
Water, ma'am.
Okay, right, water हो, वाटर हो है। फ्लोरिनको चाहिँ मेजर सोर्स टु ह्युमन भनेको चाहिँ वाटर हो। अब हामी जान्छौँ ब्यालेन्स डाइटतिर। कति चाहिँ ब्यालेन्स डाइटको? ओके, फास्ट भयो भन्नुभयो, म अलिक स्लो पढाउँछु। सक्नु ल, म ठ्याक्कै एउटा कल आयो, म एउटा कल पनि रिसिभ गर्छु। हजुरहरू 2-3 मिनटलाई ब्रेक पनि लिनु न ल।
हुन्छ म्याम।
Okay ma'am.
हेलो क्लास, म ब्याक भयो है। सरी फर the disturbance है आजलाई। अब हामी जाऊँ ब्यालेन्स डाइटमा है। मैले स्लाइड त खुल्लै छोडेर गएको छु। ब्यालेन्स डाइट भनेको के हो भन्नु त?
मोहनको पनि नभनिदिएको।
ब्यालेन्स डाइट भनेको proper diet containing every major and micro.
The diet which contains carbohydrate, minerals, protein, vitamin.
Okay, balance diet भनेको चाहिँ एभ्री न्युट्रिटिभ भ्यालु चाहिँ इन्क्लुड भएर बनाइएको डाइट है, हुने भएको डाइटलाई चाहिँ हामीले ब्यालेन्स डाइट भनेर भन्छौँ है। एभ्री न्युट्रिटिभ भ्यालु चाहिँ हामीले एड गरेको हुन्छौँ है त्यसमा। एड गरेको मतलब एभ्री न्युट्रिटिभ भ्यालुलाई चाहिँ प्रपर पोर्सनमा र क्वान्टिटीमा चाहिँ खान्छौँ है त। ल हेरौँ, it is the diet which contains different types of food in such quantities and proportion as to treat the need of calories, proteins, vitamins, minerals and other nutrients. सबै न्युट्रिएन्ट्स, प्रोटिन्स, भाइटामिन्स र मिनरल्सहरूको चाहिँ प्रपर प्रोपोर्सनमा खाने, प्रपर क्वान्टिटिजमा खानेलाई चाहिँ हामीले ब्यालेन्स डाइट भन्छौँ। अब ब्यालेन्स डाइटको चाहिँ 5 टाइप्स अफ न्युट्रिएन्ट्स पर्छ ब्यालेन्स डाइटभित्र चाहिँ। त्यसमा हाम्रो पर्छ फर्स्ट टाइप्स भनेको चाहिँ मिल्क एन्ड मिल्क प्रोडक्ट हुन पर्यो है, कि मिल्क हुन पर्यो कि चाहिँ मिल्क रिलेटेड प्रोडक्ट, मिल्कको चाहिँ प्रोडक्ट कुनै हुन पर्यो। र नन भेजिटेरियनको चाहिँ लागि फिस, मिट, एग एउटा टाइपमा पर्छ भने भेजिटेरियनलाई चाहिँ पल्स, लिग्युम्स यसरी चाहिँ वान टाइपमा पर्छ। अब यो भनेको चाहिँ मिल्क प्रोडक्ट एउटा टाइप र सेकेन्डमा नन भेजिटेरियनले फिस, मिट, एग खान्छ भने भेजिटेरियनले चाहिँ त्यसको अल्टरनेटिभमा चाहिँ भेजिटेरियनले चाहिँ पल्स, लेग्युम्सहरू खानु पर्यो होइन, त्यो सेकेन्ड टाइप भयो। थर्ड टाइपमा राइस, विट, मिलेट चाहिँ खाए पनि भन्छ, एउटा टाइपको त्यो हुनपर्छ। र ग्रिन भेजिटेबल एउटा हुनु पर्यो भने सिजनल फ्रुट्स पनि हुन पर्यो है। म तपाईँलाई यति सबै कुरा भन्दाखेरि हामीले माइक्रोन्युट्रियन्सको पनि कुरा गऱ्यौँ होइन, सबैको कुरा गऱ्यौँ। मैले अघि तपाईँहरूलाई के भन्न छुटाएको छु भने हामीले एकदमै माइक्रोन्युट्रियन्सहरूको लागि हेल्थ चेक गरिरहेको हुन्छ क्या। जस्तै हामीले के खाँदैनौँ भने तिलहरू खाइरहेको हुँदैन, कम खान्छौँ तिलहरू होइन, थोरै टिमुरहरू हालेर खानुपर्ने हुन्छ। युजली हामीले चाहिँ के भन्छ भने हाम्रो नेपाली खाना चाहिँ एकदम बेस्ट खानामा चाहिँ पर्छ क्या खासमा। हाम्रोमा मिल्क प्रोडक्ट पनि हुन्छ, नन भेजिटेरियन भेज पनि हुन्छ, राइस पनि हुन्छ, ग्रिन भेजिटेबल पनि हुन्छ, सिजनल फ्रुट्स पनि हुन्छ है। त्यो सँगसँगै हामीसँग चाहिँ अचार पनि हुनपर्छ भनेर भन्छ कि। अचार चाहिँ किन हुनपर्छ भन्दाखेरि हामी सबै माइक्रो न्युट्रिएन्ट्सहरू पनि पाउँछौँ त्यहाँनिर, जस्तै अचार, खुर्सानी, अब धनियाँ होइन, अनि डेली बेसमा नखाने के हुन्छ तिल होइन, अनि अर्को भनेको टिमुर, यो चाहिँ थोरै थोरै बेसिसमा पनि खानु चाहिँ पर्छ भनेर भन्छ है। अब हाम्रो नेपालीहरूमा अलिकति नमिल्यो भने चाहिँ कार्बोहाइड्रेट बेसी हुन्छ, खाना एकदम धेरै खाने, तरकारी एकदमै कम खाने, तरकारी दाल चाहिँ बरु कम भए पनि भयो, खाना चाहिँ धेरै खाने भन्ने हुन्छ, जसले गर्दा चाहिँ हाम्रो मिल्दैन। न त त्यो खानाको क्वान्टिटी घटाएर दाल र तरकारीको क्वान्टिटी चाहिँ बढाउने हो भने चाहिँ that would be the best है, हाम्रो बडीलाई चाहिँ ब्यालेन्स चाहिँ बेस्ट हुन्छ है। अब हाम्रो ब्यालेन्स डाइट कस्तो छ त भनेर हेरौँ है त। सिरियल्स कति चाहिन्छ भनेर हेरौँ। अब ब्यालेन्स डाइट चाहिँ एडल्ट म्यान मोडरेट छ भने सिरियल चाहिँ 520 ग्राम चाहिन्छ। एडल्ट वुमेनमा मोडरेट छ भने 440 ग्राम चाहिन्छ। चिल्ड्रेनमा 1 to 3 इयर्समा 175 ग्राम र 4 to 6 इयर्समा 270 ग्राम छ। त्यो चाहिँ तपाईँहरूले आफै पढ्नु है। यहाँनिर अब सबै यहाँ लेखेको चाहिँ यसको युनिट चाहिँ ग्राम हो, कति चाहिन्छ भनेर पढ्नु है। यसो नबुझ्ने भन्ने हुँदैन, अब सबै न्युमेरिक छ है, नम्बरमा छ, त्यही भएर तपाईँहरूले बुझिहाल्नुहुन्छ, पढ्नु है। यो पनि जागरी भनेको थाहा छ
Yes ma'am.
के हो?
सक्खर।
सक्खर हो है जागरी भनेको। अरू के छ नबुझ्ने?
सक्कर।
अरू त बुझिहाल्नुहुन्छ है तपाईँहरूले, पढ्नु है त त्यो। अब एडिसनल अलाउन्सेसमा अघिको को कुरामा के चाहिँ एड गर्ने भन्दाखेरि प्रेग्नेन्सी र ल्याक्टेसनमा डिफ्रेन्स छ। सिरियल्समा चाहिँ प्रेग्नेन्सीको टाइममा 35 ग्राम एड गर्ने भने ल्याक्टेसनमा 60 ग्राम, पल्सेसमा 15 ग्राम एड गर्ने भने, सरी पल्सेस चाहिँ 15 ग्राम बेसी दिने भने ल्याक्टेसनमा 30 ग्राम, मिल्क 100 ग्राम, यता ल्याक्टेसनमा पनि 100 ग्राम, फ्याट चाहिँ प्रेग्नेन्सीमा खासै एड गर्नु पर्दैन भने ल्याक्टेसनमा 10 ग्राम, सुगर चाहिँ 10 ग्राम एड गर्ने भने ल्याक्टेसनको पनि टाइममा 10 ग्रामै एड गर्ने। अब यो स्पेसिफिक अब्जेक्टिभ्स भन्दा चाहिँ म जहिले हेडिङ लेख्छु हुन्छ, जहिले बिर्सिँदो रहेछु। यो हाम्रो मैले अहिले पनि लेखिनँ ल, यो हाम्रो के को हो भन्दाखेरि चाहिँ हाम्रो न्युट्रिसनल स्ट्राटेजीको हो क्या, खासमा नेपालको हो यो चाहिँ है। त्यसको के के छ अब्जेक्टिभ, स्ट्राटेजी के छ, एक्टिभिटिज के गर्छ, रेस्पोन्सिबिलिटी कसको हो र इन्डिकेटर चाहिँ केले चाहिँ इन्डिकेट गर्छ भनेर हो। यो पनि टेबल वाइज छ, ल यो पनि हेरौँ है त। फर्स्टमा स्पेसिफिक अब्जेक्टिभ भनेको चाहिँ to improve nutritious food production at household level, भनेर छ होइन। अब हाउस होल्ड लेभलमा चाहिँ न्युट्रिसियस फुडहरूको चाहिँ प्रोडक्सनलाई चाहिँ इम्प्रुभ गर्ने, यसको स्ट्राटेजी भनेको चाहिँ किचन गार्डनिङहरू गर्ने, एग्रिकल्चर स्किल्सहरू इम्प्रुभ गराइदिने। अनि अर्को भनेको चाहिँ हामीले poultry, fish, livestock for household यिनीहरू क्या अब बाख्रा पालन, गाई बाख्रा पालनहरूको चाहिँ हामीले त्यसलाई पनि इन्क्रिज गराउने होइन, त्यो भने घरमै अभाइलेबल हुन्छ नि त है। यसको लागि चाहिँ हामीले कोलाबोरेसन विथ एग्रिकल्चरल सेक्टरसँग चाहिँ हामीले कोलाबोरेट गर्ने हो। अनि को रेस्पोन्सिबिलिटी हुन्छ भन्दाखेरि चाहिँ ministry of agriculture cooperation र मिनिस्ट्री अफ हेल्थ चाहिँ यसको यो कामको चाहिँ लागि रेस्पोन्सिबल हुन्छ। इन्डिकेटरमा चाहिँ एनर्जी अभाइलेबिलिटी र क्यापिटा कति छ त है भनेर चाहिँ हामीले त्यसले चाहिँ इन्डिकेट गर्न मिल्छ। अर्को छ to improve food storage and preservation skill. हामीले फुड स्टोरेज गर्न, त्यसलाई प्रिजर्भ कसरी गर्ने भनेर पनि सिकाउनु पर्ने हुन्छ र त्यसको मेन अब्जेक्टिभ, सेकेन्ड अब्जेक्टिभ चाहिँ यो पनि हो है। इम्प्रुभ गर्यो भने त र न्युट्रिटिभ खानेकुराहरू खान पाउने भयो भने त फालिदिइहाल्ने होइन, नत्र बासी खानेकुराहरू खाँदाखेरि प्रपर स्टोरेज नहुँदाखेरि गनाएको हुन्छ होइन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ प्रपर इम्प्रुभ चाहिँ गर्ने, फुड स्टोरेजलाई इम्प्रुभ गर्ने र प्रिजर्भेसन स्किललाई पनि इम्प्रुभ गराउनु पर्यो है। यसमा के गर्ने भन्दाखेरि strategy advocate among community people as to how to store and preserve their foods at home. घरमा नि कसरी फुडलाई प्रिजर्भ गर्न सकिन्छ भनेर छोपेर राख्नु पर्यो, प्रपरली कुक गर्न पर्यो होइन, अब चिसोमा राख्नु पर्यो पकाइसकेपछिको खानेकुराहरू भनेर चाहिँ भन्ने। डेभलप आइएससी मेटेरियल्स अनि training to community people, collaboration with agriculture sector. IEC materials भनेको के हो थाहा छ? मैले अस्ति नै पनि भनेको थिएँ आइएससीको बारेमा।
भन्नुभएको थियो म्याम।
के भनेको थिएँ मैले?
इन्टरनेसनल के हो I?
International होइन, आइएससी मटेरियल्स भनेको इन्फर्मेसन, एजुकेसन र कम्युनिकेसन Materials
Communication.
Yes ma'am.
है। इन्फर्मेसन, एजुकेसन र communication मटेरियल्सहरूलाई चाहिँ डेभलप गर्ने, अनि ट्रेनिङ टु कम्युनिटी पिपलहरूलाई ट्रेन गर्ने, प्रपरली एजुकेट गर्ने।
Education and communication.
अर्को भनेको एग्रिकल्चर सेक्टरसँग पनि कोलाबोरेट गर्ने। यो भनेको चाहिँ अन्न बालीहरूलाई कसरी प्रिजर्भ गर्ने, जस्तै अब हामी के के किराहरू लाग्छ नि त होइन, त्यस्तो कुराहरूलाई पनि कसरी चाहिँ प्रिजर्भ गर्ने भनेर पनि चाहिँ एजुकेसन दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो एमओएसीले हेर्छ, ministry of agricultural and cooperation हेर्छ भने डिएफटिक्युसी भनेको के हो?
Department of Food and Technology.
Yes, त्यही हो है, department of food technology and quality control हो है त। डिएफटिक्युसी भनेको चाहिँ फुल फर्महरू युजली याद गर्नु सजिलो पनि हुन्छ है, के रिलेटेड छ भनेर। अनि अर्को भनेको के इम्प्रुभ काब भनेर छ। काब भनेको के हो त? मैले अस्ति पनि भनेको छु। यो भनेको चाहिँ सिम्पल छ, नलेज, एटिट्युड्स, बिलिफ्स र प्र्याक्टिस कस्तो भइरहेछ, नलेज कस्तो छ, नलेज कतिको इम्प्रुभ भइरहेछ, मान्छेको एटिट्युड के छ त्यो कुरालाई लिएर, बिलिफ के छ, कसरी बिलिफ, मान्छेको बिलिफलाई हामीले हतपत चेन्ज गर्न सक्दैनौँ क्या, गाह्रो हुन्छ नि त चेन्ज गर्न, होइन हामीले यस्तै गरिरहेछौँ किन यस्तो गर्ने भन्ने जस्तो हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ बिलिफ्स हुनु पर्ने, प्र्याक्टिसेस के भइरहेको छ भनेर पनि हेर्ने है, त्यो चाहिँ इम्प्रुभ हुँदै जान्छ है, त्यसले चाहिँ हामीले इन्डिकेट गर्न सक्छौँ। अर्को छ to diversify utilization of various food item, various food आइटमलाई चाहिँ डाइभर्सिफाई गर्ने है युटिलाइज गर्नलाई। अर्को छ improve technical knowledge of food processing. Food प्रोसेसिङमा चाहिँ हामीले टेक्निकल फुड प्रोसेसिङमा पनि हामीले चाहिँ नलेज प्रोभाइड गर्नुपर्छ। यसको लागि स्ट्राटेजी भनेको चाहिँ establish cooperatives community processing unit. यसमा चाहिँ अब कम्युनिटीसँग चाहिँ कोअपरेट गरेर होइन, अनि प्रोसेस गर्नु मिल्छ नि त कति फुडहरूलाई चाहिँ, त्यस्तो प्रोसेसिङको बारेमा पनि एजुकेट चाहिँ गर्नुपर्छ। यो कसले हेर्छ भन्दा एमओएससी र डिएफटिक्युसीले हेर्छ। र यसको इन्डिकेटर भनेको चाहिँ quantity of production and consumption of processed food. Quantity of production कति छ र त्यो के अरे प्रोडक्सन भएको फुड आइटम्सहरूलाई चाहिँ कसरी कन्जर्भ गरिरहेछ, त्यो प्रोसेस गरिसकेको फुडहरूलाई चाहिँ कसरी कतिजनालाई चाहिँ कन्जप्सन गरिरहेको छ भनेर पनि हेर्ने है। अर्को छ to improve food allocation throughout the year within the household. Food allocation हुन पर्यो, इम्प्रुभ हुन पर्यो, कोही पनि भोके मर्न भएन क्या, यसको मतलब चाहिँ होइन। होल इयरलाई चाहिँ फुड पुग्छ कि पुग्दैन त एउटा घरमा हाउस होल्डमा भनेर चाहिँ हेर्नु पर्यो। यसमा चाहिँ के हुन्छ भने advocate among community people as to how to manage their food allocation है। कम्युनिटी पिपलसँग चाहिँ एडभोकेट गर्ने, कुरा गर्ने, कम्युनिकेट गरेपछि थाहा हुन्छ। यसमा पनि डेभलप आइएससी मटेरियल्स भइहाल्यो, क्याम्पेनहरू गर्ने, एजुकेसन गर्ने र ट्रेन गर्ने। यो कसले हेर्छ भने नि एमओएससी एमओईले, मिनिस्ट्री अफ एजुकेसनले हेर्छ भने नि एनएस/सिएचडी भनेको के हो?
थाहा छ?
म्याम, के सोध्नु भएको?
एनएसयु सोधेको मैले, NS/CSD,
CSD community health disease central
community health disease.
Child Health Department.
Central health department.
Okay, NS हाम्रो यो चाहिँ नेसनल न्युट्रिसन पोलिसी र स्ट्राटेजीसँग चाहिँ कनेक्ट गर्छ है त। यो भनेको अर्को छ इन्डिकेसन भने चाहिँ फुड इफिकेसी डाटा, फुड इफिकेसी डाटाहरूबाट थाहा हुन्छ। अब लास्टको अब्जेक्टिभ्स हेरौँ, to increase income generating opportunities for sustain purchasing power of food. हामीले फुड किन्नलाई हामीसँग पैसा हुनुपर्छ, पैसा हुनलाई हामीले चाहिँ हामीसँग इन्कम हुनुपर्छ, इन्कम हुनलाई चाहिँ हामीले कसरी कमाउने, त्यति घर बसेर त कमाउन सकिँदैन, त्यही भएर चाहिँ हामीले इन्कम कसरी गर्न सक्छ भने अपर्च्युनिटिजहरूलाई चाहिँ इन्क्रिज गराइदिने हामीले भन्दा पनि गभर्मेन्टको काम हो यो चाहिँ। एमओएससीले, एमओडब्लुसिएसडब्लु, लोकल डिपार्टमेन्ट अफिस, एनजिओज, आइएनजिओजहरूले हेर्छ। स्ट्राटेजीमा के छ भन्दाखेरि promote activities of women's groups which are interested in income generation activities. अब हाम्रो कम्युनिटीतिर के अरे फ्री ट्रेनिङहरू प्रोभाइड भइरहेको हुन्छ, कहिले पार्लरको चाहिँ ट्रेनिङहरू हुन्छ, कहिले कुसन बुन्ने ट्रेनिङ हुन्छ, आजकल त त्यो ड्राइभिङ स्किल्सको पनि दिइरहेको हुन्छ होइन, ड्राइभिङ स्किल्सको पनि भइरहेको हुन्छ। सो that कि वुमेनहरू पनि घर मात्रै बस्नुको साटो त कुनै पनि सोर्स इन्कम जेनेरेटिङ एक्टिभिटिजमा चाहिँ इन्भल्भ हुनुभयो भने चाहिँ हेल्पफुल हुन्छ होइन। जब त्यो अप्रोप्रिएट इन्कम भइन्छ नि, यो अप्रोप्रिएट इन्कम भएपछि चाहिँ हाम्रो फुड आफ्नो हुन आफै नै आउँछ क्या। मान्छेहरूले सुरुमा फुलफिल गर्ने भनेको आफ्नो रहर होइन क्या, सुरुमा आफ्नो फुलफिल गर्ने भने चाहिँ एज पर the Maslow hierarchy हाम्रो फिजियोलोजिकल एउटा फुड पर्छ र फुड चाहिँ हाम्रो के अरे बडीले ह्युमन नेचरले नै त्यसलाई फुलफिल गर्न खोज्छ है। Introduction of appropriate income generation activities, हामीले चाहिँ इन्कम जेनेरेसन एक्टिभिटिजमा चाहिँ इन्भल्भ गराउने भइहाल्यो। अर्को एमओएससी, एमओडब्लुसिएसडब्लु, यो त थाहा छ होला। एमओडब्लुसिएसडब्लु भनेको मिनिस्ट्री अफ
वेल्थ.
वेल्थ होइन, मैले अहिले कसको इक्जाम्पल दिइरहेको छु त्यहीसँग नै रिलेट छ यो। Ministry of women children and social welfare हो है, ministry of women children and social welfare हो। अनि लोकल डेभलपमेन्ट अफिसमा एनजिओ आइएनजिओ पर्छ। इन्डिकेटर भनेको चाहिँ हाउस होल्ड इन्कम चाहिँ कसरी कतिको इन्क्रिज भइरहेको छलाई चाहिँ हामीले त्यसलाई चाहिँ हामीले एज एन इन्डिकेटर चाहिँ हेर्न मिल्छ। बुझ्नुभयो?
बुझेँ म्याम।
बुझ्नुभयो है। मिल्क पास्चराइजेसन सकौँ, यो लास्ट हो आजलाई। मिल्क पास्चराइजेसन भनेको तपाईँहरूले पढ्नु पनि भएको छ होला, पढ्नु त भयो नै पक्कै पनि। तपाईँहरूको लागि कुनै टाइममा त्यो टाइम इजी टपिक पनि हो कि जस्तो लाग्छ, किनकि बुझ्नलाई एकदम सजिलो छ क्या मिल्क पास्चराइजेसन। मिल्क पास्चराइजेसन भनेको चाहिँ मिल्कलाई हिट गर्ने हो एउटा सर्टेन टेम्परेचरसम्ममा होइन, जसले गर्दाखेरि चाहिँ कुनै पनि के अरे प्याथोजेन्सहरूलाई चाहिँ किल डिस्ट्रोय गर्ने काम गर्छ। Are required to destroy any pathogens होइन, that may be present while causing minimal changes in the consumption, composition, flavor and nutritive value है। मिल्क पास्चराइजेसन भनेको चाहिँ यसलाई कसरी डिफाइन गरिन्छ भन्दा define as the heating of milk to such a temperature and for such a period of time as are required to destroy any pathogens है। प्याथोजेन्स डिस्ट्रोय गर्नलाई कति टाइम चाहिन्छ त्यो अनुसार चाहिँ अब हिट गरिन्छ, जसले जुन चाहिँ अब कुनै पनि कम्पोजिसन, फ्लेभर र त्यो न्युट्रिटिभ भ्यालुहरू चेन्जेस गर्दाखेरि प्रेजेन्ट भएको प्याथोजेन्सहरूलाई किल गर्ने काम गर्छ। मिल्क पास्चराइजेसनको पनि मेथड छ, तिनवटा मेथड छ। फर्स्ट मेथडमा छ होल्डर मेथड, सेकेन्ड मेथडमा छ high temperature short time method र थर्डमा छ अल्ट्रा हाई टेम्परेचर मेथड भनेर छ। होल्डर मेथड भनेको चाहिँ यो चाहिँ एकदम स्मल र रुरल कम्युनिटिजहरूमा युज गरिन्छ, घरमै पनि युज हुन्छ यो चाहिँ। यो चाहिँ हामीले 63 to 66 degree सेल्सियससम्म चाहिँ एटलिस्ट 30 मिनटसम्म चाहिँ हामीले मिल्कलाई बोइल गरेको हुन्छ भने यसलाई इमिडिएटली चाहिँ हामीले 5 डिग्री सेल्सियसमा चाहिँ कुल डाउन गर्छौँ है त। यसलाई भन्छ होल्डर भ्याट मेथड भनेर भन्छ। यो चाहिँ सानो स्मल अमाउन्ट्समा र रुरल कम्युनिटिजहरूमा चाहिँ युज गर्छ। High temperature and short time method भनेको चाहिँ सुरुमा यसलाई हाई टेम्परेचरमासम्म चाहिँ बोइल गरिन्छ भने त्यसपछि यसलाई इमिडिएटली नै कुल डाउन गरिन्छ। यसमा चाहिँ 70 डिग्री सेल्सियससम्म चाहिँ टेम्परेचरलाई हिट गरिन्छ, त्यसपछि within less than 15 second है, 15 सेकेन्डभन्दा माथि त होइन नै, 15 सेकेन्डभन्दा ए सरी 70 डिग्री सेल्सियस चाहिँ for not less than 15 second, ठ्याक्कै 15 सेकेन्डसम्म चाहिँ हामीले 70 डिग्री सेल्सियससम्म चाहिँ टेम्परेचरलाई चाहिँ हिट सरी मिल्कलाई चाहिँ हिट गर्छौँ, अनि त्यसलाई हामीले ऱ्यापिडली कुल डाउन गर्छ 4 डिग्री सेल्सियसमा चाहिँ पुऱ्याउँछौँ है। This is now the most widely use method. यो चाहिँ एकदमै लार्ज क्वान्टिटी अफ मिल्कमा चाहिँ पेस्चराइज गर्नलाई चाहिँ हेल्प गर्नलाई चाहिँ एकदमै यो मिल्क बनाउने तपाईँहरू जान्नुभयो होला नि, यस्तो उद्योग विभागहरू गइन्छ नि, त्यति बेला पनि देख्नुभयो कि भएन, जानुभयो कि भएन है, जानुभयो भने चाहिँ त्यहाँ देखिन्छ क्या है।
डिडिसी हजुर।
डिडिसी जानुभएको थियो होला, त्यहाँनिर देखाउँछ नि है, यसरी हुन्छ, यति टेम्परेचरमा हुन्छ। अनि त्यहाँ चाहिँ युजली इमिडिएटली नै कुल डाउन गरिन्छ नि होइन, त्यो त्यहाँ युज। अर्को छ high temperature, ultra high temperature method छ। यसमा चाहिँ 125 डिग्री सेल्सियससम्म चाहिँ मिल्कलाई हिट गरिन्छ र इमिडिएटली पनि यसलाई चाहिँ ऱ्यापिडली नै कुल डाउन गरिन्छ र यसलाई चाहिँ बोतल गरेर क्याप पनि लगाएर हालिन्छ है त, बन्द गरिदिइहालिन्छ। यसमा के भनेको छ भने pasteurization does not kill heat resistance bacteria and spores, so the bacteria may multiply on subsequent rise in temperature. पास्चराइजेसनले चाहिँ हिट रेजिस्टेन्स ब्याक्टेरियाहरूलाई चाहिँ किल गर्दैन होइन, स्पोर्ट्सहरूलाई पनि किल गर्दैन, जसले गर्दा चाहिँ एउटा टेम्परेचर राइज हुँदाखेरि ब्याक्टेरिया चाहिँ एकदम एक्टिभ हुन्छ क्या। त्यस्तो बेला चाहिँ त्यो बेला चाहिँ ब्याक्टेरियाले चाहिँ मल्टिप्लाई पनि गर्न सक्छ क्या आफूले आफूलाई। त्यही भएर त्यस्तो कन्डिसनबाट प्रिभेन्ट गर्नलाई चाहिँ हामी त्यो पास्चराइज गरेको मिल्कलाई चाहिँ इमिडिएटली नै कुल डाउन गरेर 4 डिग्री सेल्सियसमा चाहिँ स्टोर गर्नुपर्छ र यो चाहिँ कोल्ड कन्ज्युमरसम्म नपुगुन्जेलसम्म चाहिँ कोल्ड नै हुनुपर्छ है। अनि hygienically the pasteurized milk should be use. एकदम हाइजिनिकली भन्नुपर्दा चाहिँ पास्चराइज मिल्क चाहिँ 8 to 12 hours भित्रसम्म चाहिँ युज गर्नुपर्छ यदि टेम्परेचर चाहिँ 18 डिग्री सेल्सियसभन्दा बिलो छ भने। युजली घरमा आउँदाखेरि कहिले दुधहरू फाटिरहेको हुन्छ नि, त्यो चाहिँ टेम्परेचर मेन्टेन नभएर हो है। पास्चराइज मिल्कहरू चाहिँ मेन्टेन नभएर चाहिँ दुधहरू फाट्ने यस्तो हुने काम यस्तो चाहिँ हुन्छ है त। अर्को छ फुड एडल्टेरेसन र फुड फर्टिफिकेसन भनेर चाहिँ मैले त्यसको टपिकै हालेको छुइनँ यहाँ। फुड एडल्टेरेसन भनेको चाहिँ के हो भन्दा is the process in which the quality of food is lowered either by addition of inferior quality material or by extraction of valuable ingredients. Food adulteration भनेको चाहिँ क्वालिटी अफ फुडलाई चाहिँ घटाउनु हो भने फुड फर्टिफिकेसन भनेको के हो? यसको अपोजिट हो नि।
उसको भ्यालु इन्क्रिज गर्नु हो।
फुड फर्टिफिकेसन भनेको चाहिँ न्युट्रिटिभ भ्यालु चाहिँ एड गर्नु है। जस्तै हाम्रो नुनमा आयोडिन एड भएको छ नि होइन, त्यस्तो है।
यस,
फुड फर्टिफिकेसन भनेको चाहिँ आयोडिन एड गर्नु, न्युट्रिटिभ भ्यालु एड गर्नु भने फुड एडल्टेरेसन भनेको चाहिँ क्वालिटी अफ फुड चाहिँ घटाउनु हो। ओके, आजलाई धेरै लामो टपिक भयो, बुझ्नुभयो तपाईँहरूले?
बुझेँ म्याम।
अरूहरूले बुझ्नुभयो?
बुझेँ।
बुझ्नुभयो है। लामो टपिक भयो, अलिक फास्ट पनि गएँ म बिचमा एकचोटि चाहिँ। ल सक्यो आजलाई। केही प्रब्लम छ भने मलाई नेक्स्ट क्लासमा सोध्नु, सायद हाम्रो क्लास भोलि पनि छ जस्तो लागेको छ मलाई चाहिँ। सो भोलि पनि डिस्कस गर्न मिल्छ र अरू बेला पनि क्लास हुँदाखेरि चाहिँ डिस्कस गर्न मिलिहाल्छ है त। Thank you class.
Bye ma'am.
Ma'am पठाइदिन्छु ल।
हस् हजुर, नोट सबै पठाइसकेको छु ल मैले अफिसमा।
ए।
तपाईँहरूले अफिसमा
यो ए कम्युनिटीको नोट त सबै आइसक्यो त।
कम्युनिटीको नोट सबै आइसक्यो है, कम्युनिटीको नोट केही पनि बाँकी छैन।
सबै आइसक्यो कम्युनिटीको नोट।
तपाईँहरूको बिएससीहरूको यो न्युट्रिसन भनेर बेग्लै पनि पढाइ हुन्छ होला सायद होइन?
न्युट्रिसन भनेको हाम्रो एउटा बुकै हो।
न्युट्रिसन बिएससीमा त एउटा कम्प्लिट बुकै हुन्छ।
यस म्याम।
मैले करिकुलम हेर्न खोज्दैछु क्या एकचोटि। न्युट्रिसन भनेको एउटा बेग्लै सब्जेक्ट नै पढाइ हुन्छ जस्तो लाग्यो क्या तपाईँहरूको अहिले पनि।
हुन्छ म्याम, अहिले फर्स्ट इयरमा हुन्छ न्युट्रिसन एउटा सब्जेक्ट नै हो।
होइन होइन, मैले त्यो भनेको होइन, अहिले यो क्लासमा चाहिँ
Okay ma'am.
तपाईँको नर्सिङ कन्सेप्टहरू पनि पढाइ हुन्छ होइन।
Yes ma'am.
ल त्यही भयो त्यति बेला।
म्याम तर अहिलेको नयाँ थाहा भएन है, तर पहिलाकोमा त त्यो सब्जेक्टमा त न्युट्रिसन छैन त।
हजुर, पहिलाकोमा
अहिले चाहिँ रिसर्च चाहिँ थप्या भन्ने सुनेको थिएँ।
बिएससीहरूमा रिसर्च पहिल्यैदेखि छ नि।
रिसर्च पहिल्यैदेखि हो म्याम, क्वेसन प्याटर्नमा सायद रिसर्च यसपालिको क्वेसनमा रिसर्चको पनि क्वेसनहरू
भर्खर क्वेसन प्याटर्नमा भर्खर एड भएको म्याम, रिसर्च थिएन।
क्वेसन प्याटर्नमा चाहिँ हजुर, क्वेसन प्याटर्नमा चाहिँ हो, मैले पढ्नको कुरामा चाहिँ भनेको
रिसर्चको पढेको हामी यस म्याम पहिलादेखि नै हो रिसर्च।
होइन। पढ त पहिलेदेखि नै छ रिसर्च चाहिँ। न्युट्रिसन पनि बिएससीहरूलाई चाहिँ बेग्लै नै गरेर पढाइ हुन्छ है। न्युट्रिसन बिएससीहरू चाहिँ अलिक भेगमै जानुपर्छ, डिटेलमै जानुपर्छ, त्यतिखेरै पढाइ हुन्छ। अहिले कम्युनिटीमा जति चाहिन्छ जति नेसेसरी छ मैले त्यति नै पढाएको छु है। ल thank you class, next class होला है।
Okay ma'am.
Thank you ma'am.
ल Bye bye.
Yes, bye ma'am.
Bye ma'am.
Hello everyone, good evening.
Good evening, ma'am.
Good evening, ma'am.
Few minutes
Good evening, ma'am.
चाहिँ 8:05 सम्म एकछिन ब्रेक लिने कि है?
Yes, ma'am, 5 minute break.
हस् ma'am.
ल, 5 मिनट ब्रेक ल, अनि म स्टार्ट गर्छु। अब चाहिँ हामी स्टार्ट गरौँ है। रेडी? सबैजना रेडी हो? म बोलेको आवाज आएको छ?
Yes, ma'am.
So हामीले हिजो डिस्कस गरेको थियौँ फ्यु टर्मिनोलोजिजहरू, अनि त्यसपछि चाहिँ के के डिस्कस गर्थ्यौँ, लिडरसिप स्टाइल पनि डिस्कस गर्थ्यौँ हो।
Yes, ma'am.
so त्यहीसँग रिलेटेड फ्यु क्वेसन्सहरूबाट चाहिँ डिस्कस सुरु गरौँ है त आज।
Yes, ma'am.
हस्।
भिजिबल छ?
Yes, ma'am. Yes.
Yes, ma'am.
So which of the following is not the basic function of management process? Planning, organizing, controlling र working. Functions are working,
Working.
Working.
exactly. So हामीले यो क्वेसन हेर्दा बित्तिकै के पोस्ट कर्भ सम्झिनु पर्यो है। पोस्ट कर्भ फङ्सनमा चाहिँ यो मध्ये कुन पर्छ कुन पर्दैन भनेपछि सबैलाई क्लियर छ होइन यो।
Yes, ma'am.
अर्को छ, which type of leadership style can be used in emergency situation?
Autocracy leader.
Autocratic is the right answer. Very good. In democratic leadership, leader seeks input from the group. Leader does not seek input from the group. Leader gives output. Leader's input and control of the group are minimal.
Option B. A होइन, option A, ma'am.
Option A. Option A, ma'am.
Option A.
Option A, yes, ma'am.
Yes, option A.
Option B.
Option A. Right answer is option A. Right?
Okay.
Yes, ma'am.
When power and authority is decentralized, then it is called कुन चाहिँ लिडरसिप स्टाइलमा चाहिँ डिसेन्ट्रलाइज हुन्छ पावरको?
डेमोक्रेटिक।
अटोक्रेटिकमा।
Autocratic.
अटोक्रेटिकमा डिसेन्ट्रलाइज,
अटोक्रेटिकमा सेन्ट्रलाइज हुन्छ, डेमोक्रेटिकमा Centralise हुन्छ।
होइन, Laissez-faire.
Laissez faire, democratic.
Laissez-faire.
Least fear, least fear.
Laissez-faire.
Laissez faire.
Democratic हो है यसको एन्सर।
Yes ma'am, democratic हो।
autocratic सेन्ट्रलाइज हुन्छ, डेमोक्रेटिकमा डिसेन्ट्रलाइज हुन्छ।
म्याम, यो पिङ्क कलरको पनि रातो भयो, त्यो भयो हाइलाइट।
हरेक
लेसिसफियरमा त वास्तै गर्दैन।
कम्प्लिट अथोरिटी नै उनीहरूलाई नै दिए जस्तो हुन्छ नि त होइन?
हो, डेमोक्रेटिकमा डिसेन्ट्रलाइज।
लेसेसफेयरमा कम्प्लिट Authority नै।
Yes, ma'am. C.
So B is the right
D
हो, लेसिसफियरमा।
answer.
Okay ma'am.
So communication
एकछिन अरू नबोलिदिनु यो बुझिरहेको बेलामा please.
Yes ma'am, democratic.
is lacking in laissez-faire, democratic, autocratic र ट्रान्सफर्मेसनल। कुन चाहिँमा चाहिँ ल्याक गरिरहेको हुन्छ कम्युनिकेसन?
अटोक्रेटिकमा।
Autocratic.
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 Laissez-faire.
अटोक्रेटिकमा हो है। कम्युनिकेसन ल्याक हुने अटोक्रेटिकमा हो, किनकि के गर्छ लिडरले, किन गरिरह हो, के कारणलाई गरिरह हो, लजिक के हो, त्यो सर्टेन काम गर्नुको पछाडि केही पनि एक्सप्लेन नगरिकन यो काम गर भनेर चाहिँ अर्डर इस्यु गरेर हुन्छ है।
Autocratic.
सो यसको चाहिँ अटोक्रेटिक हो है। In which type of leadership style the authority is handed completely to the workers?
Laissez-faire.
Laissez-faire.
Exactly, very good.
Yes.
Ma'am, हिजोको त पोर्सन बाँकी नै थियो अनि हामी एमसिक्यूमा आइपुग्यो।
C लिडरसिप बाँकी थियो नि म्याम।
अनि तपाईँको कनेक्सन त्यो भएको थियो, डिस्कनेक्ट भएको थियो।
म्याम फेरि जानुभयो।
म्याम फेरि हराउनु भयो।
म्यामको साउन्ड नै आउनु भएको छैन।
अहिले आछ?
आयो Ma'am.
Yes ma'am.
Screen देखेछ?
म्याम, हिजोको हाम्रो पोर्सन बाँकी थियो।
त्यो डेमोक्रेटिक पढ्दा पढ्दा छोडेको होइन हामीले?
Yes ma'am.
त्यो लेसेसफेयर भनेको थाहा छैन र सबैलाई?
म्याम भनिदिनु न।
अहिले भन्नु है, यहाँको क्वेसन्सहरू धेरै गाह्रो छैन। यो process of influencing group activities towards the accomplishment of goals in given situation भनेको के हो? इन्फ्लुएन्स केमा गरिन्छ?
लिडरसिपमा।
Leadership.
लिडरसिपमा।
लिडरसिपमा है। ल, good.
Okay ma'am.
Democratic leadership is also known as participatory leadership, free run leadership, agitator or charismatic.
Participation.
Participatory, very good.
Participatory.
A nurse in charge orders her new subordinates to come with patient's overall record and history within 5 minutes. Which leadership style is she using?
Autocratic.
Auto नयाँ
Autocratic.
Autocratic.
सबअर्डिनेट्सलाई त्यति छिटो पेसेन्टको ओभरअल रेकर्ड र हिस्ट्री ल्याउनु भन्दाखेरि उसले गर्न सक्दैन है त्यो काम। प्लस उसले चाहिँ सिधै अर्डर मात्र दियो, के को लागि हो के हो केही भनेन। उसले चाहिँ त्यो न्यू सबअर्डिनेटको स्किल छ कि छैन त्यो लेभलसम्मको त्यो पनि ट्राई नगरी काम अराएको भएर चाहिँ this is autocratic. अर्को, all of the following are sub function of directing except directing. हामीले चाहिँ डिरेक्टिङमा के के गरिन्छ यो मध्ये चाहिँ कुन चाहिँ गरिँदैन डिरेक्टिङ? आफ्नो
Communication.
Programming.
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 Programming हो है। कम्युनिकेसन त गर्नु पर्यो नि, तिमीहरू यो डिरेक्सनमा हिँड्नु पर्यो, यसरी काम गर्नु पर्यो भनेर डिरेक्सन देखाउने हो नि होइन।
Yes, ma'am.
Yes, ma'am.
Communication त इम्पोर्टेन्ट भयो, प्रोग्रामिङ चाहिँ गरिँदैन। त्यसपछि main disadvantage of autocratic leadership is it can increase efficiency, it helps to get quick result, it is useful for new employees, it has single channel communication. कुन चाहिँ डिसएडभान्टेज भयो?
It has single channel
B.
It has a single channel communication.
communication. It has single channel communication.
Option B.
It has single channel communication is the right answer. किनकि अटोक्रेटिक लिडरसिपमा लिडरले चाहिँ आफ्नो इम्प्लोइज सबोर्डिनेट्सहरूको कुरा सुन्दैन, इन्फर्मेसन अथवा चाहिँ कुनै पनि काम अराउन अर्डरहरू चाहिँ लिडरको थ्रु सबोर्डिनेट्समा मात्र फ्लो भइरहेको हुन्छ, भाइस भर्सा फ्लो हुन्छ र अटोक्रेटिक लिडरसिपले आफ्नो इनपुट्सहरू सुन्छ र इम्प्लोइजको सुन्दैन।
सुन्दैन, सुन्दैन।
So in which type of leadership style little to no direction is provided? डिरेक्सनहरू पनि प्रोभाइड नगर्ने, इन्फर्मेसन पनि Provide नगर्ने।
Sphere.
Democratic.
Autocratic.
Sphere.
Autocratic.
अटोक्रेटिकमा।
Autocratic direction provide गर्दैन।
अर्को छ assigning correct job to correct individual. Right job right person केमा थियो?
स्टाफिङमा।
Staffing.
Staffing.
Staffing, very good. So next
12 को answer भनिदिनु न।
12 को एन्सर अटोक्रेटिक हो है, लिटल टु नो डिरेक्सन प्रोभाइडमा अटोक्रेटिक।
म्याम, लेजर फेयर र ट्रान्सफर्मेसनलको अलिकति डिफाइन गरिदिनु होला।
यो लेसेस फेयर र ट्रान्सफर्मेसनल हामी अब यो 17 नम्बरसम्म क्वेसन छ, त्यो सकिँदा बित्तिकै हामी त्यहीबाट स्टार्ट गर्छौँ है।
Okay ma'am.
So कति नम्बरमा थियौँ हामी? यो भयो नि होइन, staffing.
भयो ma'am.
So the process of observing whether subordinates are working correctly, यो
यसमा भइसक्यो म्याम।
यो भएको छैन।
भयो,
भएको छैन म्याम।
छैन।
यो त भएको छैन, यो त भएको छैन होला।
ह्या कति बोला।
सुपरभिजन।
छैन म्याम।
यसको एन्सर के हो त?
सुपरभिजन।
क्वेसनै पढ्न पाइँदैन।
Super the process of observing whether,
म्यामले पढिसक्नु भयो।
म पढ्छु है एकचोटि क्वेसन, ल सुन त सबैले। The process of observing whether subordinates are working correctly in accordance with the policies is defined under
Supervisor.
supervision.
Supervision.
Very good. So अर्को छ POSDCORB as a function of management was founded by Henri Fayol, Ralph Davis, Joseph or Luther Gulick. कसले हो?
Joseph.
Henri Fayol.
Henry Ford.
Henry फेयोलले त म्यानेजमेन्टको
Option A.
जोसेफ हो म्याम।
प्रिन्सिपल्सहरू होइन, 14वटा Principal
Luther.
होइन, लुथर गुलिकको त्यसो भए लुथर गुलिक म्याम।
Luther Gulick.
14वटा प्रिन्सिपल हेनरी फोयलले, त्यो लुथर गुलिकले, लुथर गुलिक हो।
म भन्छु है त कसले हो।
जो option C.
Joseph.
Option number D, Luther Gulick.
Luther Gulick नै।
So the degree to which decision making is confined at a single point in an organization is
Ma'am 15 फेरि भनिदिनु न।
यसको
हजुर म्याम।
पोस्ट कर्भको हामीले कसले हो भन्दा फाउन्ड गरेको लुथर गुलिकले हो है, अप्सन नम्बर डी।
हस्।
हस्, अर्को एउटा के छ, the degree to which decision making is confined at a single point in an organization is called
Centralization.
centralization. Single पोइन्टमा मात्र कन्सन्ट्रेट छ भने त्यसलाई हामीले सेन्ट्रलाइजेसन। अर्को छ in proper management work is divided into smaller packages and distributed among the members of group based on the nature of the work. This is
Principle of division of labor.
Division of labor.
Principle of division of labor.
Option B.
Exactly, good. Option B, principle of division of labor or division of work. Clear छ यति क्वेसन्सहरू? यो चाहिँ एक्जाम्पल्सहरू मात्र हो है, आउने खालको क्वेसन्सको।
Clear छ म्याम।
सो अब चाहिँ हामी हिजो हामी कहाँ छुटेको थियौँ ठ्याक्क त्यहाँबाट स्टार्ट गर्छौँ है त।
मिल्छ भने के अहिले लास्टमा के एकचोटि क्वेसन नम्बर 4 पनि भनिदिनु न ल।
Question number 4।
हजुर।
ओके, लास्टमा फेरि सम्झाउ ल।
हस्।
हामीले यो इक्जाम्पल त हेरिसकेको है, हस्पिटलमा फिजिसियनले डिसिजन मेकिङ प्रोसेसमा फ्यामिलीज एन्ड पेसेन्ट्सलाई पनि इन्भल्भ गरेको हुन्छ भनेर होइन, डेमोक्रेटिकमा। सो कति बेला युज हुने रहेछ? When the employees have understanding of the organizational goal and they are highly committed. Organization प्रति चाहिँ उनीहरू हाइली कमिटेड छन्, कमिटमेन्ट देखाउँछन् भने अथवा उनीहरूलाई चाहिँ अर्गनाइजेसनल गोल के हो भन्ने कुराको राम्रो अन्डरस्ट्यान्डिङ छ भने, अर ग्रुप मेम्बर्सहरू स्किल छन्, एक्सपिरियन्स छन्, अर्गनाइजेसनप्रति डेडिकेटेड छन् अनि responsible to work independently with minimal direction. So यो चाहिँ के के कुरो कता कता यसको डिमेरिट्सहरू चाहिँ के के छ? Final decision making is time consuming, so not useful in critical or emergency situation. Some leader may avoid his or her responsibility. There is possibility of formation of group among workers. Clear छ?
Clear छ म्याम।
So अर्को छ laissez-faire leadership style, also known as delegate leadership or free rein, is a type of leadership style in which leader hands off and allow group members to make decision. अब यसमा चाहिँ के भनेको छ, लिडरले चाहिँ हात उठाएर सबको अगाडि ल तिमीहरूको डिसिजन तिमीहरू लिऊ भनेर भनिदिएको हुन्छ। It is translated from French which means to let it do. उनीहरूलाई चाहिँ गर्न दिने, काम गर्न दिने। It is a leadership style wherein the leader gives full freedom to his subordinates to act on their own. An example of laissez-faire leadership in a nursing setting could be a nurse manager who delegates the responsibility of decision-making to individual nurses, allowing them to operate independently and make their own decisions without much oversight or guidance. Example clear छ। यसमा चाहिँ नर्स म्यानेजरले चाहिँ के गरिदिन्छ, इन्डिभिजुअल नर्सेसहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी, डिसिजन मेकिङको रेस्पोन्सिबिलिटी डेलिगेट गरिदिनु भयो, उनीहरू इन्डिपेन्डेन्टली अपरेट गर्न पाओस् भनेर, उनीहरू इन्डिपेन्डेन्टली आफ्नो काम गर्न पाओस् भनेर, and make their own decisions without much oversight or guidance. धेरै गाइडेन्सहरू पनि दिन नपरोस् र हेरिराख्न पनि नपरोस् भनेर रेस्पोन्सिबिलिटी डिसिजन मेकिङ गर्ने डेलिगेट गरिदिने भयो। क्लियर छ यो?
क्लियर छ Ma'am.
Yes, ma'am.
So characteristics पनि हेरौँ यसको। Authority is handed over to the group members by the leader. Authority चाहिँ ग्रुप मेम्बर्सहरूमा लिडरले दिने भयो। Leader leaves the group free to set their goal and adopt the means of achieving goal as they see it fit. लिडरले चाहिँ ग्रुप फ्रीली छोडिदिने भयो ताकि उनीहरू ग्रुप मेम्बर्सहरूले नै आफ्नो गोल सेट गरून् अनि त्यो गोललाई कसरी एचिभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ आफूलाई जे सही लाग्छ, जुन बाटो जान सही लाग्छ त्यही अनुसारको डिसिजनहरू लिउन्। आफ्नो जजमेन्टले जति भ्याउँछ, आफ्नो नलेजले जति भ्याउँछ त्यही अनुसारको चाहिँ डिसिजनहरू लिने भए। There is no or little direction and control over the group. Communication may flow vertically or horizontally. यसमा कम्युनिकेसन भर्टिकल्ली पनि फ्लो हुन सक्यो, हरिजेन्टली पनि फ्लो हुन सक्यो। अनि यसमा चाहिँ एउटा के हुन्छ, फर्मल लिडरसिप, एउटा लिडरको जुन फर्मल लिडरसिप पावर अथोरिटी हुन्छ त्यो चाहिँ एब्सेन्ट हुने भयो फ्री छोडिदिएपछि। सो यसमा युजेसहरूमा वर्कर्सहरूमा हाई डिग्री अफ कन्फिडेन्स छ, लिडरलाई चाहिँ आफ्नो सबअर्डिनेट्सहरूमा स्टाफ्सहरूमा एकदमै हाई डिग्री अफ कन्फिडेन्स छ भने त्यो केसमा युज हुने भयो। When the group members are highly qualified, motivated, experienced and understand the organizational goal. Group मेम्बर्सहरू पनि एकदमै हाइली क्वालिफाइड छन्, मोटिभेटेड छन्, एक्सपिरियन्स छन् त्यो क्षेत्रमा र साथसाथै अर्गनाइजेसनको गोल के हो, कसरी काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ नलेजेबल छन् भने।
सो डिमेरिट्सहरूमा डेफिनेट टास्क। म बोलेको सुनेछ?
Yes ma'am.
So lack of definite task, specific authority and lack of control may lead to frustration and conflict among the workers. अब कसले के काम गर्ने एउटा लिडरले बाँडिदियो भने सबोर्डिनेट्सलाई अलिक सजिलो हुने हो। यसमा त केही पनि गर्दैन, लिडरले फ्री छोडिदिएपछि डेफिनेट टास्क कसले के गर्ने हो, स्पेसिफिक अथोरिटी कोसँग हो, अनि उनीहरूमा चाहिँ कन्ट्रोल पनि हुँदैन, जसले गर्दाखेरि चाहिँ फ्रस्ट्रेसन इन्क्रिज हुन सक्छ, साथसाथै वर्कर्स बिचमा कन्फ्लिक्ट पनि क्रिएट हुन सक्ने भयो। अनि the disorganized activities may lead to organizational inefficiency. अब यस्तो कन्फ्लिक्टहरू भएपछि, फ्रस्ट्रेसनहरू भएपछि प्रोडक्टिभिटी पनि लेस हुने भयो र अर्गनाइजेसनल इफिसियन्सी पनि घट्दै जाने भयो। Team spirit may suffer if group members are uncooperative. अब फ्यु ग्रुप मेम्बर्सहरू अनकोअपरेटिभ छन्, अब कसै अब कामहरू बाँड्दाखेरि पनि उनीहरू कोअपरेट गरेर त्यही अनुसारको कामहरू गर्दैनन्, बाँडेको काम पनि गर्दैनन् भने चाहिँ टिम स्पिरिट सफर गर्ने गर्छ। अनि personal goal and interest might be placed over organizational goals, so productivity may suffer. So subordination of के हुने भयो, organizational interest to individual interest हुने भयो। यसमा चाहिँ आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट पहिला राख्न सक्ने भए, साथसाथै पिपलले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटिजहरू पनि कोही पनि हेर्ने मान्छे नभएपछि आफूभन्दा माथिल्लो पोस्टमा उनीहरूले एभोइड गर्न सक्ने भए। क्लियर छ लेसेज फेयर?
Yes, ma'am.
Clear छ? म बोलेको राम्रो सुने?
Yes ma'am.
एकदम राम्रो सुनेको छ म्याम।
थ्योरिज अफ लिडरसिप के के छ? थ्योरिज अफ लिडरसिप एकजनाले ल लिस्ट गर त।
Autocratic, democratic, free.
होइन, थ्योरी त ट्रान्सफर्मेसनल अनि
सिचुएसनल, ट्रान्सफर सबै आउँछ ma'am.
Situational,
Great man theory.
के के रहेछ? Great man theory,
Trait, behaviour theory,
trait theory, behavioural theory,
trait theory.
contingency theory, situational, transactional and transformational.
situational theory, transactional theory, transformational theory.
Great man theory भनेको कसले थाहा होला भन त? ग्रेट म्यान थ्योरी भनेको
ठुलै मान्छेको थ्योरी हो।
कस्तो ठुलै मान्छेको थ्योरी हुन्छ? कस्तो हो ठुलै मान्छेको थ्योरी भनेको?
ग्रेट म्यान थ्योरीमा चाहिँ त्यो लिडर चाहिँ बाई बर्थ चाहिँ हुन्छ, मतलब बर्थबाटै leader nature.
born To lead र born to lead.
अनि त्यो त ट्रेट हो।
बर्न टु लिड भनेको ट्रेटमा त बिहेभियर थ्योरी भयो नि। ट्रेट र बिहेभियर थ्योरी म्याम एउटै हो।
हो र?
हो नि।
ट्रेट चाहिँ पर्सनल ट्रेट चाहिँ पर्सनालिटी नै त्यस्तै हुन्छ।
ट्रेट भनेको क्यारेक्टर भयो नि त। बिहेभियर र क्यारेक्टर
हेरौँ। सो ग्रेट थ्योरीमा according to this theory, leaders are born, not made, and their leadership abilities are product of their innate qualities and trait.
कहाँ?
यो थ्योरी अनुसार के भन्छ भन्दा लिडरहरू चाहिँ पहिल्यै लिडर भएर जन्मेको हुन्छ, उनीहरूमा जन्मजात नै लिडर हुने क्वालिटिज र ट्रेट्सहरू उनीहरूले पहिल्यै पोसेस गरेर जन्मेको हुन्छ, पछि बन्ने होइन। जन्मजातै उनीहरूसँग त्यस्तो खालको खुबी हुन्छ कि उनीहरू पछि गएर लिडर बनुन् भनेको है। ग्रेट म्यान थ्योरी भनेको उनीहरू चाहिँ जन्मिँदाखेरि नै एउटा लिडर हुने क्वालिटिज र ट्रेट्स पहिल्यै क्यारी गरेर आएको हुन्छन्, पछि चाहिँ बनाउने होइन भनेको है। लिडर ग्रेट म्यान थ्योरीको कन्सेप्ट यही हो है। ल भन त एकजनाले के रहेछ?
उनीहरू चाहिँ By birth नै
Born to lead.
Great man theory भनेको चाहिँ बाई बर्थ नै यो चाहिँ क्यारेक्टरिस्टिक चाहिँ भएर जन्मिएको हुन्छ म्याम, अनि पछि गएर चाहिँ लिडर होस् भनेर उसमा चाहिँ त्यो खुबी हुन्छ।
लिडर भएर आएको छ, उनीहरूलाई बनाउने होइन।
उनले चाहिँ इनबर्न स्पेसल ट्रेट्स, उसले जन्मिँदाखेरि नै स्पेसल ट्रेट्सहरू बोकेर ल्याएको हुन्छ। अनि लिडरसिप क्यापेबिलिटिज भनेको चाहिँ उसँग भित्रै पहिल्यै डिप रुटेड भएर उसँग पहिल्यै बसेको हुन्छ लिडरसिप capabilities.
Ma'am, for example.
जन्मिँदाखेरि नै उस अब सपोज कोही मान्छेले चाहिँ एकदम राम्रो गाउँछ भने के भन्छ उसलाई, यसले त जन्मजातै यो कला लिएर आएर रहेछ भनेर भने।
बिरुवाको चित्रपट।
अब कसैले फुटबल साह्रै राम्रो खेल्छ भने उसलाई के भन्छ, यसले जन्मिँदा नै लिएर आएको कला हो यो, यसलाई भगवान्ले नै दिएको हो भनेर भन्छ कि भन्दैन?
Yes ma'am.
यो पनि सेम हो है। यसले जन्मिँदाखेरि नै लिडर हुने चाहिँ एबिलिटी बोकेर आएको रहेछ, यसलाई भगवान्ले यस्तो बनाएर पठाए जस्तो कुरा हो क्या यो एजम्पसनमा है। इनबर्न स्पेसल ट्रेट्स भन्दा जन्मजातै लिएर आएको
अनि त्यो पहिलाको राजाहरू पनि त जन्मनजात छोराछोरी जन्मिने साथ पनि राजै हुन्छ, त्यस्तै टाइपको होइन?
हो, त्यस्तै हो है।
It emphasizes that some people are born with the quality needed to lead and others are born to be led. यसले के भन्छ भन्दा मान्छेहरू चाहिँ लिड गर्न सक्ने क्वालिटी लिएर जन्मेको हुन्छन् भने अरू मान्छेहरू चाहिँ त्यही मान्छेले लिड गरेपछि पछि पछि हिँड्नलाई जन्मेको हुन्छ भनेको है। अर्को छ trait theory. Trait theory is a leadership theory that suggests that certain personal qualities and traits are common among effective leaders. एउटा certain set of personal qualities र ट्रेट्सहरू चाहिँ इफेक्टिभ लिडर्सहरूमा कमन हुन्छ भनेर ट्रेट थ्योरीले सजेस्ट गर्दो रहेछ। According to this theory, people who possess certain inherent traits are more likely to be successful leaders than those who do not possess these traits. त्यो ट्रेट्सहरू चाहिँ के के छ हेर त। Some of the common traits identified by trait theorists include intelligence, confidence, determination, integrity, sociability and emotional stability. According to trait theory, leaders who possess these traits are better able to influence and motivate their followers, communicate their vision effectively and make sound decisions. एउटा चाहिँ सेट अफ ट्रेट्सहरू, पर्सनल क्वालिटिजहरू चाहिँ इफ अब वर्ल्डको लिडर्सहरूमा थ्योरिस्टहरूले अनि रिसर्चर्सहरूले हेर्दाखेरि चाहिँ केही पर्सनल ट्रेट्सहरू चाहिँ उनीहरू बिचमा कमन देखियो भनेको है। त्यो कमन देखिएको पर्सनल ट्रेट्सहरू भएको लिडर चाहिँ अरू लिडरभन्दा बेटर हुने रहेछन्। उनीहरूले चाहिँ बेटर रूपमा अरूलाई इन्फ्लुएन्स र मोटिभेट गर्न सक्दो रहेछ आफ्नो फलोवर्सहरूलाई, साथसाथै उनीहरूको भिजन पनि इफेक्टिभली कम्युनिकेट गर्न सक्दो रहेछन् र साउन्ड डिसिजन्सहरू लिन सक्दो रहेछ। सो ट्रेट थ्योरीमा चाहिँ ट्रेट अर क्वालिटी जस्तो intelligence, physique, height, weight, strength, attractiveness, अब endurance, determination, perception, memory, carefulness, openness, यस्तो ट्रेट्सहरू भएको चाहिँ लिडर्सहरू चाहिँ के हुने भयो ट्रेट थ्योरी अनुसार यो ट्रेट्सहरू भएको लिडरहरू चाहिँ बेटर लिडर हुन्छन् भनेर ट्रेट थ्योरीले भन्छ, सजेस्ट गर्छ। क्लियर छ?
म्यामकोमा फेरि बत्ती गयो जस्तो।
म बोलेको सुनेछ अहिले?
भर्खर आयो म्याम।
सुनेको छ म्याम, म कन्फ्युज हुन्छु यो थ्योरीहरूमा।
आज एकदम नेटवर्क इस्यु भइरहेछ है आज एकदम। सो ट्रेट थ्योरी भनेको बुझेको थियो कि बुझेको थिएन? यो सर्टेन ट्रेट्सहरू, अब यो ट्रेट्सहरू भएको मान्छे चाहिँ अरूभन्दा बेटर लिडर हुन सक्दो रहेछन् भनेर ट्रेट थ्योरीले भन्छ है। यहाँ लिस्ट गरेको ट्रेट्सहरू के के छ? इन्टेलिजेन्स, फिजिक, इन्ड्युरेन्स हो। सुनेछ?
अर्कै अर्कै आइरहेको थियो म्याम।
सुनेको छ म्याम।
अड्केछ हो?
म्याम, यो ग्रेट म्यान र ट्रेटमा के डिफरेन्स छ?
ग्रेट म्यान थ्योरीले के भन्छ भन्दा ग्रेट म्यान थ्योरीमा चाहिँ मान्छेले चाहिँ जन्मजात नै लिडर हुने स्किल बोकेर आएको हुन्छ। ऊ चाहिँ जन्म बाई बर्न, उसँग बाई बर्न नै सर्टेन स्किल्स हुन्छ जुन चाहिँ लिडर हुन सक्छ।
बाई बर्न।
म्याम, यो त सबैमा हुनुपर्ने नि, everybody has that quality.
त्यो हो त नि, त्यो पहिला पहिलाको रिसर्चरहरूले थाहा पाएन, त्यसपछि त्यसलाई डिसमिस गर्न ट्रेट थ्योरी आएको हो नि त।
हो, त्यही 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 हुन्छ म्याम।
Trait.
अब यो ट्रेट थ्योरीलाई डिसमिस गर्न पनि अर्को थ्योरी आउने भयो हो।
Yes ma'am.
ट्रेट थ्योरीमा चाहिँ यो सर्टेन Certain qualities भएको मान्छेहरू चाहिँ बेटर लिडर हुन्छन् भनेर भनेको हुन्छ है।
Yes, ma'am.
त्यो चाहिँ यसको मेन पोइन्ट सजेस्ट गर्ने त्यति नै हो है, त्यो बुझ्नु पर्यो। ठिक छ, क्लियर छ ट्रेट थ्योरी?
यस म्याम, सबै क्लियर छ।
सो अब त्यसपछि हामी अघि बिहेभियरल थ्योरीमा छ नि होइन, सो यहाँ हेरौँ है, अलिकति हेर्नुपर्ने छ।
Yes, ma'am.
No universal traits found that predict leadership in all situations. अब जस्तै कि अनेस्टीहरू, इन्टिग्रिटीहरू त हामीले मेजर गर्न मिलेन। अनि चाहिँ हेर्दाखेरि चाहिँ यो सबै लिस्ट गरेको जति पनि ट्रेट्सहरू छ अरू लिडर्सहरूमा, वर्ल्डको लिडर्सहरूमा हेर्दाखेरि सबै एउटै मान्छेमा भेटाइएन। कुनै मान्छेमा एक थोक छ भने कुनै मान्छेमा अर्को थोक छ। अनि त्यसपछि यसलाई त्यही भएर डिसमिस गरियो, सबैमा यो हुन्छ नै भन्ने छैन, कसैमा हुन नि सक्छ नहुन पनि सक्छ भनेर यसलाई डिसमिस गरियो। र साथसाथै त्यो मान्छे चाहिँ कतिको अनेस्ट छ, अब कतिको फ्रेन्डली छ भन्ने, कतिको कोअपरेटिभ छ भन्ने कुरा त मेजर गर्न सकिने कुरा भएन। त्यही भएर पनि ट्रेट थ्योरीलाई के गरिदियो, डिसमिस गर्यो है। त्यसपछि छ behavioural theories. Behavioral theories of a leadership focus on the actions and behaviors of leaders rather than the personal characteristics or traits. यो थ्योरीमा चाहिँ के भन्छ, लिडरले के गर्छ त, कस्तो खालको एक्सन लिन्छ, कस्तो खालको बिहेभियर देखाउँछ भन्ने कुरामा चाहिँ त्यो गुड लिडर हो कि होइन भन्ने कुरा डिपेन्ड गर्छ। रादर देन उनीहरूको क्यारेक्टरिस्टिक कस्तो छ, ट्रेट्सहरू कस्तो छ भन्दा पनि उनीहरूको एक्सन कस्तो छ त, बिहेभियर कस्तो छ भन्ने कुरामा है। ठिक छ, क्लियर छ बिहेभियरल यहाँसम्म? मेरो आवाज आछ?
छ म्याम।
Yes, ma'am.
आएको छ म्याम, एकपल्ट फेरि भनिदिनु न बिहेभियरको।
बिहेभियरल थ्योरीमा चाहिँ लिडरसिपमा चाहिँ के गर्छ भन्दा लिडरको एक्सन र बिहेभियरमा फोकस हुने भयो, रादर देन उनीहरूको पर्सनल ट्रेटहरू कस्तो छ, क्यारेक्टरिस्टिक्सहरू कस्तो छ भन्दा पनि उनीहरूले कस्तो बिहेभियर देखाउँछ त, उनीहरूको चाहिँ एक्सनहरू चाहिँ कस्तो छ त, एज अ लिडर काम गर्न सक्ने छ कि, अरूलाई इन्फ्लुएन्स गर्न सक्ने छ कि छैन, सबैजनालाई मिलाएर लैजान सक्ने खालको छ कि छैन, त्यो कुरामा चाहिँ डिपेन्ड गर्ने भयो। उसको एक्सनमा, action talks louder than words भनिन्छ नि होइन,
भनिन्छ म्याम।
हो त्यही हो है। यसमा चाहिँ लिडर एउटा मान्छे चाहिँ गुड लिडर हो कि होइन भन्ने कुरा चाहिँ उसको बिहेभियरले देखाउने भयो, उसको पर्सनल क्यारेक्टरिस्टिक्सले भन्दा नि उसको बिहेभियरले देखाउने भयो भन्छ है बिहेभियरल थ्योरिजमा। ठिक छ।
बुझेँ म्याम, ठिक छ।
Yes, ma'am.
This theory suggests that effective leadership is not necessarily based on the possession of innate qualities, but rather on the way leaders behave and interact with their followers. उनीहरूले पोजेस गर्ने इनेट क्वालिटिजहरूमा चाहिँ डिपेन्ड गर्दैन, बट उसले कसरी बिहेभ गर्छ, कसरी आफ्नो फलोवर्ससँग इन्टरेक्ट गर्छ भन्ने कुरामा डिपेन्ड गर्ने भयो। It states that leadership skills or behavior could be developed and person could be groomed to be a leader. अब लिडर हुनलाई चाहिने खालको लिडरसिप स्किल र बिहेभियर चाहिँ एउटा मान्छेमा डेभलप गराउन सकिन्छ भनेको है। यसले चाहिँ उसलाई चाहिँ एउटा लिडर, एउटा नर्मल पर्सनबाट लिडर बनाउनको लागि कस्तो स्किल चाहिन्छ, कस्तो बिहेभियर चाहिन्छ, त्यो सबै कुरा सिकाउन सकिन्छ भन्छ है यो थ्योरीले। ग्रेट म्यान थ्योरीमा के भनेको थियो, सिकाउन सकिँदैन, गड मेड हो अथवा गड गिभन हो, उसले जन्मिँदा जे ल्यायो त्यति हो, म्यानमेड गराउन सकिँदैन भन्थ्यो भने बिहेभियर थ्योरीमा चाहिँ यदि एउटा मान्छेलाई लिडर बनाउनु छ भने चाहिँ उसलाई लिडरमा हुने स्किल्स र बिहेभियर सिकाउन सकिन्छ भन्छ। क्लियर छ बिहेभियर थ्योरिज?
छ म्याम।
Yes, ma'am.
अर्को छ contingency theory. Contingency theory is a leadership theory that suggests that there is no one best style of leadership and that the most effective leadership style depends on the specific situation or context in which it is being applied. एउटा यही नै हो बेस्ट स्टाइल अफ लिडरसिप, यही हो बेस्ट बिहेभियर भनेर चाहिँ त्यस्तो केही पनि हुँदैन। इफेक्टिभ लिडरसिप भनेको चाहिँ सिचुएसन अनुसार डिपेन्ड गर्नुपर्छ, सिचुएसन जस्तो छ त्यही अनुसार एउटा लिडरले आफूलाई मोड्न सक्नुपर्छ भनेको। जस्तै कि अब नयाँ नयाँ स्टाफहरू छन्, उनीहरूमा धेरै कन्फिडेन्स छैन भने उसले एउटा लिडरले चाहिँ कुन स्टाइल चाहिँ युज गर्न सक्यो?
उसको सबअर्डिनेट्सहरू चाहिँ एक्सपिरियन्स छैनन्, स्किल्ड छैनन् र भर्खरै नयाँ रिक्रुटेड छन् अथवा नयाँ नयाँ काममा आएको छन् भने कुन लिडरसिप स्टाइल युज हुन्छ?
Contingency theory ma'am.
हजुर, सुनेन? अटोक्रेटिक। अटोक्रेटिक हो है। इफ उसलाई, लिडरलाई चाहिँ आफ्नो सबै इम्प्लोइजहरूमा एकदमै कन्फिडेन्स छ, उनीहरूले गर्न सक्छन् जस्तो लाग्छ भने त्यसमा?
Free leaders, less free.
Laissez fair है, भेरी गुड। सो कन्टिन्जेन्सी थ्योरीमा चाहिँ एउटा लिडर भइसकेपछि एउटा बेस्ट वे, बेस्ट स्टाइल भन्ने हुँदैन, सिचुएसन अनुसार एक्ट गर्न सक्छ भने नै त्यो नै एउटा इफेक्टिभ लिडर हो, त्यसले नै एउटा इफेक्टिभ लिडरसिप चाहिँ डेमोन्स्ट्रेट गर्छ भनेको है। कन्टिन्जेन्सी थ्योरीमा र सिचुएसनल थ्योरीमा कन्फ्युज हुन सक्छ। कन्टिन्जेन्सी थ्योरी भनेको चाहिँ सिचुएसन अनुसार आफ्नो लिडरसिप चाहिँ स्टाइल चाहिँ चेन्ज गर्न सक्छ, एड्याप्ट गर्न सक्छ भने चाहिँ त्यो चाहिँ गुड लिडर हो भन्छ है यो थ्योरीले हो। कन्टिन्जेन्सी थ्योरीको बुझ्यो के सजेस्ट गर्दो रहेछ?
Situation, according to situation
ma'am, एकचोटि फेरि भन्नु न
हजुर म्याम,
change.
Difference.
Situation अनुसार उसलाई चाहिँ लिडरसिपहरू चाहिँ चेन्ज गर्नुपर्ने बिहेभियरहरू।
सो यसले के सजेस्ट गर्छ भन्दा there is no one best style of leadership. यही नै लिडरसिप गर्ने, लिडर हुने एउटा बेस्ट स्टाइल भनेर कुनै पनि हुँदैन। एउटा इफेक्टिभ लिडरले अथवा एउटा इफेक्टिभ लिडरसिप स्टाइल केमा डिपेन्ड गरेको हुन्छ? एउटा स्पेसिफिक सिचुएसनमा डिपेन्ड गरेको हुन्छ। सो सिचुएसन अनुसार एउटा लिडरले चाहिँ आफ्नो लिडरसिप स्टाइल चेन्ज गरेर सिचुएसन अनुसार एड्याप्ट गर्न सक्नुपर्छ हो। क्लियर छ?
Yes ma'am.
Ma'am, अनि सिचुएसनल भनेको चाहिँ?
सिचुएसनल भनेको आउँछ है यसपछि।
के भएको केटीहरूलाई याद छ्या।
के भयो? कसको हो? कसलाई हो? कराएको हो क्या हो?
Sorry ma'am.
कन्टिन्जेन्सी थ्योरी बुझ्यो नि होइन?
हजुर म्याम, बुझ्यो।
ओभरअल यो थ्योरीले के भन्छ भनेर चाहिँ आइडिया हुनु पर्यो है। सो यहाँ एक्जाम्पलमा के छ? Autocratic or directive leadership style may be more effective in a crisis situation. Crisis situation or emergency सिचुएसनमा autocratic leadership style use गर्न सक्नुपर्छ, where quick and decisive action is needed, while a democratic participative leadership style may be more effective in a situation where creativity and innovations are valued. यसपछि छ situational theory. This theory proposes that leaders need to adapt their leadership style to the development level of their followers in order to be effective. Effective leadership हुनको लागि अथवा इफेक्टिभ लिडर बन्नको लागि चाहिँ लिडरले चाहिँ आफ्नो लिडरसिप स्टाइल चाहिँ आफ्नो चाहिँ फलोवर्सहरूको, आफ्नो स्टाफहरूको, आफ्नो अन्डरमा काम गर्ने सबअर्डिनेट्सहरूको डेभलपमेन्ट लेभल कति छ भन्ने कुरामा डिपेन्डेन्ट भएर त्यही अनुसारको लिडरसिप स्टाइल चाहिँ युज गर्नुपर्छ। डेभलपमेन्ट लेभलमा के के पर्छ थाहा छ? डेभलपमेन्ट लेभल कसरी एसेस गर्ने?
इन सर्भिस एजुकेसनहरू थियो।
लिडरसिप स्टाइलमा चाहिँ यो चाहिँ एकदमै लामो छ है। अब तिमीहरूलाई चाहिँ यसमा चाहिँ डेभलपमेन्ट लेभल एसेस गरेर त्यही अनुसारको लिडरसिप स्टाइल चुज गर्नुपर्छ भनेर तिमीहरूले बुझ्ने हो। हामीले चाहिँ एसेस गर्दाखेरि चाहिँ फोर प्राइमरी लिडर यो भित्र चाहिँ यहाँ भर्खर ड्रइङ छ ल। अब यो सबै पढ्न त अहिले पोसिबल हुन्छ त?
पोसिबल हुँदैन तर म्याम एज अ समराइजली गरिदिनु।
इम्पोर्टेन्ट छ भने गरिदिन्छु, छैन भने आउँछ क्वेसन।
खासै आइरहेको हुँदैन। यहाँ चाहिँ म्याचुरिटी लेभल एउटा अब आफ्नो सबअर्डिनेट्सहरूको चाहिँ म्याचुरिटी लेभल कति छ भनेर एसेस गर्ने हो। यसमा चाहिँ M1, M2, M3 र M4 छ होइन। M4मा चाहिँ के हुन्छ, उनीहरूसँग नलेज हुँदैन, स्किल हुँदैन र काम गर्नको लागि विलिङनेस पनि हुँदैन, त्यो भनेपछि M1 भयो है। अनि म्याचुरिटी लेभल 1 भयो त्यो। त्यसपछि group members are willing and enthusiastic but lack the ability, उनीहरू काम गर्न पनि चाहन्छन्, एकदम इन्थुजियास्टिक पनि छन्, तर उनीहरूसँग काम गर्ने एबिलिटी छैन भने त्यो के भयो, M2 हो, म्याचुरिटी लेभल 2। अर्को छ M3, group members हामीसँग स्किल्स पनि छ, क्यापाबिलिटी पनि छ, बट उनीहरू काम गर्न मन छैन, रेस्पोन्सिबिलिटी लिन मन छैन भने म्याचुरिटी लेभल 3। अनि ग्रुप मेम्बर्सहरू चाहिँ हाइली स्किल्ड छन् अनि काम गर्न पनि उनीहरूलाई मन छ भने त्यो चाहिँ म्याचुरिटी लेभल 4 हुन्छ।
अब हामीले चाहिँ यसमा चाहिँ म्याच गर्छौँ। लो म्याच्युरिटी भएको मान्छेहरूलाई चाहिँ देखाउँछु ल म्याम। लो म्याच्युरिटी भएको मान्छेहरूलाई चाहिँ हामीले डिरेक्टिभ बिहेभियर हाई देखाउनु पर्यो र सपोर्टिभ बिहेभियर लो देखाउनु पर्यो।
S1.
उनीहरूलाई धेरै डिरेक्सन दिनु पर्यो। M1मा कस्तो खालको मान्छे थियो? नलेज नभएको मान्छे थियो, विलिङनेस पनि नभएको मान्छेहरू थियो, होइन? हो, M1मा त्यही थियो नि, होइन?
Yes ma'am.
So M2मा के छ? विलिङ र इन्थुजियास्टिक छ but lack the ability. M2लाई हामीले S2 गरिन्छ। S2 भनेको high level of supportive behavior पनि हाई, डिरेक्टिभ बिहेभियर पनि हाई। त्यसपछि M3मा भएकोहरू जोसँग स्किल्सहरू छ बट काम गर्न रेस्पोन्सिबिलिटी लिन मन छैन भने उनीहरूलाई डिरेक्सन चाहिँ लो, डिरेक्टिभ बिहेभियर लो देखाउने, सपोर्टिभ बिहेभियर हाई देखाउने। S4मा के छ? डिरेक्टिभ बिहेभियर पनि हाई, सपोर्टिभ बिहेभियर पनि हाई। S4 चाहिँ M4मा हुन्छ। M4मा कस्तो खालको मान्छेहरू थियो? हाइली स्किल पनि छ, काम गर्न मन पनि छ। सो यसलाई चाहिँ यसरी म्याच गर्ने हो है। त्यो दुईटा चार्टहरू हेऱ्यो भने ठ्याक्क थाहा हुन्छ है। M1को चार्ट र M2को, यो S1, S2, S3 र S4को चार्ट हेर्ने, त्यसपछि M1, M2, M3 र M4को चार्ट हेर्ने। ठिक छ?
Yes ma'am.
Developmental level कस्तो छ, कतिको म्याच्योर छन् आफ्नो वर्कर्सहरू, त्यही अनुसार एक्ट गर्नुपर्छ भने त्यसलाई हामीले सिचुएसनल लिडरसिप भन्दो रहेछौँ, हो।
Yes ma'am.
So अर्को छ transformational leadership. Transformational leadership is a leadership style that focuses on inspiring and motivating followers to achieve their full potential and exceed their expectations. Transformational leaders inspire followers by providing a vision for the future and creating a sense of purpose and direction. Transformational leadership के गर्छ भन्दा फलोवर्सलाई चाहिँ हामीले मोटिभेट र इन्सपायर गर्न सक्नुपर्छ ताकि उनीहरूले आफ्नो फुल पोटेन्सियल एचिभ गर्न सकोस् र उनीहरूले आफ्नै एक्सपेक्टेसन्स पनि एक्सिड गर्न सकोस्। सो यसमा मेन एड गर्नुपर्ने पोइन्ट के भयो? फलोवर्सहरूलाई इन्सपायर र मोटिभेट गर्ने ताकि उनीहरूले आफ्नो फुल पोटेन्सियल एचिभ गर्न सकोस्, हो। यति हो है ट्रान्सफर्मेसनल लिडरसिपको याद गर्नुपर्ने। क्लियर छ?
क्लियर छ म्याम।
के के भयो रे थ्योरिजहरू? Great man theory, trait theory, behavioural theory,
Trait theory, contingency theory.
contingency theory.
Contingency theory, situational theory, transformation.
Theory, transformational theory.
Surfacely चाहिँ आइडिया भयो नि कुन थ्योरीले के सजेस्ट गर्छ भन्ने?
भयो म्याम अलिअलि।
Yes ma'am.
Surfacely थाहा भयो नि होइन, कुन थ्योरीले ठ्याक्क के सजेस्ट गर्छ भन्ने कुरा।
Yes ma'am.
अब अर्को के छ? Transactional leadership. Transactional leadership is a leadership style that is based on the concept of rewards and punishment. यो ट्रान्ज्याक्सनल र ट्रान्सफर्मेसनलमा कन्फ्युज नहुने। ट्रान्सफर्मेसनलमा मोटिभेसन र इन्सपायर गर्ने भनेर सम्झिनु पर्यो भने ट्रान्ज्याक्सनलमा रिवार्ड र पनिसमेन्टमा बेस हुन्छ भनेर एउटा क्लियर गोल एक्सपेक्टेसन्सहरू सेट गरिन्छ फलोवर्सको लागि र उनीहरूको काम अनुसार उनीहरूलाई रिवार्ड र पनिसमेन्ट दिइन्छ। ट्रान्ज्याक्सनलमा चाहिँ रिवार्ड्स र पनिसमेन्ट याद हुनु पर्यो भने ट्रान्सफर्मेसनलमा के हो रे?
मोटिभेसन र इन्सपिरेसन गराउनु पर्यो।
सो मोटिभेटिङ र एन्ड इन्सपिरेसन। क्लियर छ यहाँसम्म?
Yes ma'am.
Yes ma'am, clear.
अघि चाहिँ क्वेसन नम्बर कति भनेको थियो रे?
14 छ म्याम।
4
14।
4
कति हो? 14 अघि 4।
4 4।
4 4।
केही नबुझेको हो दिव्याले? फेरि रिपिट गर्ने हो? त्यो क्वेसन मैले अनलाइन स्लाइड बनाएको भएर त्यस्तो भयो है, त्यो मैले अफलाइन एडिट गर्न मिलेन, मैले नि एडिट गर्न ट्राई गरेको हो, अघि एडिट नै नभएर मेरो अनलाइन स्लाइड बनाउनु पर्ने हुन्छ, त्यही भएर त्यो पिङ्क कलर लिएर आउन मन त मलाई पनि थिएन हेर।
Okay ma'am.
भोलिबाट चाहिँ अनलाइन बनाउँदाखेरि नै म यो कलर केही नआउने गरी बनाउँछु। हो दिव्या, कहाँ सुरुबाट पढाउने हो दिव्या? के गर्ने हो? नबुझेको भए त पढाउनु पर्यो।
होइन म्याम, भयो कि हाम्रो चाहिँ सिलेबस नै भन्नाले हामीले अर्कै पढेको थियो, यो अर्कै नै भयो क्या। हामी त इन्डियामा पढेको, हाम्रो अर्कै अर्कै थियो, यहाँ लाइक टोटली नै डिफ्रेन्ट छ क्या। हामीले त्यस्तो ग्रेट म्यान थ्योरीहरू केही पनि पढेको थिएन क्या, अनि त्यही भएर केही पनि बुझेको छैन लाइक।
के हो?
हजुर, सबै नयाँ नै भयो हाम्रो त।
ए अब यहाँ त बिएससीमा नि यो थ्योरिजहरू थियो, अनि सिटिभिटीकोमा नि छ नि होइन यो थ्योरिजहरू, सिटिभिटीको सिलेबस।
हजुर छ म्याम।
हजुर, हाम्रो चाहिँ त्यहाँ छैन म्याम, लाइक हामीले त पढेन कहिले नि यस्तो, अनि त्यही भएर नि लाइक।
हो, त्यही भएर अलिकति जे कुन थ्योरीले के भन्छ भनेर एकचोटि म फेरि भनिदिन्छु, रिपिट गरौँ।
हुन्छ म्याम।
ल यो 4 नम्बरको क्वेसन हेर त कसले हो, देखेछ नि होइन?
हजुर देखेको छु।
म्याम क्वेसन नम्बर 1 पनि देखाइदिनु न।
14 नम्बरको
1 नम्बर म्याम, स्क्रिनसट गर्छु।
1 नम्बर। ल ओके, when यो चाहिँ when power and authority is decentralize, यो चाहिँ के हो रे? यसको एन्सर डिसेन्ट्रलाइज छ भने डेमोक्रेटिक हो,
Democratic.
Democratic हो है, 1 नम्बर है।
हजुर ma'am।
Which of the following
decentralise के अरे डेमोक्रेटिकमा कि डिसिजन मेकिङ पावर चाहिँ हुँदैन है।
आफ्नो इनपुट्सहरू चाहिँ दिइन्छ, सबैजनाको कुरा चाहिँ सुनिन्छ, तर लास्टमा अल्टिमेट डिसिजन चाहिँ लिडरले लिन्छ, सबैजनाको कुरा सुनेर इनपुट सुनेर चाहिँ। Which of the यो चाहिँ हेऱ्यो 1 नम्बरको, एकचोटि म फेरि सर र एकचोटि भन्छु ग्रेट म्यान थ्योरीहरूको सर र सजेस्ट के गर्छ भनेर मात्र है। यो भयो यो क्वेसन,
भयो म्याम।
यसको एन्सर थाहा छ नि होइन सबैलाई?
Yes, ma'am, working.
Yes ma'am.
Good. So theories of लिडरसिपमा सुरुको ग्रेट म्यान थ्योरीमा के सम्झिनु पर्यो भन्दाखेरि मान्छे चाहिँ लिडर जन्मजात नै उसले लिडर हुने क्वालिटी लिएर जन्मेको हुन्छ हो। अरू कोही पनि मान्छे लिडर बनाएर हुने होइन, उसले जन्मिँदाखेरि नै लिडर हुने क्वालिटी लिएर आएछ भने ऊ लिडर हुन्छ भन्छ है।
Yes, ma'am.
यसमा उसले जन्मजात नै लिडर हुने क्वालिटी लिएर आएको छ भने त्यो लिडर हुन्छ भनेर केले ग्रेट म्यान थ्योरीमा चाहिँ त्यति याद हुनु पर्यो। इनेट क्वालिटिजहरू, इनबर्न क्वालिटिजहरू, गड गिभन क्वालिटिजहरू, ठिक छ।
Yes, ma'am.
अर्को के छ? Trait theory. Trait थ्योरीमा चाहिँ एउटा यहाँ चाहिँ के दिएको छ भन्दा सर्टेन यो क्वालिटिजहरू दिएको छ। यो क्वालिटिजहरू जुन चाहिँ लिडर, जुन चाहिँ मान्छेमा छ, के भयो, को हो? सो ट्रेट थ्योरिजमा के भन्छ भन्दा यो जुन क्वालिटिजहरू भएको मान्छे छ त्यो चाहिँ राम्रो लिडर हुन सक्छ भनेर भन्छ है। ठिक छ। ट्रेट थ्योरिजहरू यो क्वालिटिज भएको मान्छेहरू चाहिँ राम्रो लिडर हुन सक्छ भनेर यो सर्टेन क्वालिटिजहरू निकालिदियो उनीहरूले। दुई चारजना लिडर्सहरू हेऱ्यो अनि दुई चारजना लिडर्सहरूमा यो क्वालिटी देख्यो, अनि त्यसपछि चाहिँ यो सर्टेन क्वालिटिज भएको मान्छेहरू मात्र राम्रो लिडर हुन सक्छ भनेर उनीहरूले ट्रेट थ्योरीमा सजेस्ट गरिदिए। पछि चाहिँ के भयो, अरू लिडर्सहरूमा चाहिँ यो क्वालिटिजहरू देखिएन, त्यही पनि उनीहरू राम्रै लिडर्सहरू भए। अनि सबैमा सबै क्वालिटिज हुँदैन, कुनैमा के कमी हुन्छ, कुनैमा के कमी हुन्छ, बट लिडर हुन चाहिँ सक्दो रहेछन् भन्ने भएर यो थ्योरी चाहिँ डिसमिस भयो है। ट्रेट थ्योरी बुझ्यो? यो क्वालिटी सुरुमा उनीहरूले के सजेस्ट गर्यो भन्दा यो क्वालिटी भएको मान्छे चाहिँ बेटर लिडर हुन सक्छ भनेर सजेस्ट गर्यो। त्यसपछि पछि चाहिँ के भयो, यो सबै क्वालिटिजहरू अब ऊ कति करेजियस छ भनेर मेजर गर्न मिल्दैन, उसले इन्ड्युरेन्स कति छ, उसले कति सहन सक्छ भन्ने कुरा मेजर गर्न मिल्दैन। यस्तो मेजर गर्न नमिल्ने कुराहरू भएपछि यसलाई डिसमिस गरियो र अरू लिडरहरूमा अरू डिफ्रेन्ट क्वालिटिजहरू देखियो, सबै लिडरमा एउटै क्वालिटी नहुँदो रहेछ भन्ने थाहा पाएपछि ट्रेट थ्योरीलाई डिसमिस गरियो। क्लियर छ? बुझ्यो ट्रेट Theory?
Yes, ma'am.
हजुर म्याम।
अनि त्यसपछि अर्को के छ? Behavioural theory.
कुनै पनि क्वालिटिजहरूले मात्रै एउटा मान्छे गुड लिडर छ कि छैन भनेर डिटरमाइन गर्दैन। उसको एक्सन्सहरू कस्तो छ, उसको बिहेभियर कस्तो छ भन्ने कुराले बल्ल उसलाई एउटा गुड लिडर हो कि होइन, इफेक्टिभ लिडरसिप गर्न सक्छ कि सक्दैन भन्ने कुरा उसको चाहिँ बिहेभियरले देखाउँछ। अरू उसको एक्सन कस्तो लिन्छ, आफ्नो कोवर्कर्सहरूसँग, सबअर्डिनेट्सहरूसँग कसरी बिहेभ गर्छ, कसरी प्रेजेन्ट हुन्छ, उसको बिहेभियर ओभरअलमा चाहिँ यसले के हेर्ने भयो, बिहेभियर हेर्ने भयो रादर देन उसको पर्सनल क्वालिटिज। यसमा चाहिँ कसरी बिहेभ गर्छ भनेर हेर्ने भयो बिहेभियर थ्योरीमा। बुझ्यो बिहेभियरल थ्योरी?
बुझेँ ma'am.
Yes, ma'am.
Yes, ma'am.
त्यसपछि छ कन्टिन्जेन्सी थ्योरी। कन्टिन्जेन्सी थ्योरीमा के हुन्छ, सिचुएसन अनुसार उसले different different leadership style use गर्नुपर्ने हुनसक्छ। त्यही भएर कन्टिन्जेन्सी थ्योरीमा त्यही सिचुएसन अनुसार डिफ्रेन्ट लिडरसिप स्टाइल चुज गर्नु पर्यो र एउटा इफेक्टिभ लिडरसिप गर्नको लागि, एउटा राम्रो लिडर हुनको लागि त्यो लिडर चाहिँ सिचुएसन अनुसार एक्ट गर्न सक्नु पर्यो। कन्टिन्जेन्सी थ्योरीमा सिचुएसन अनुसार एक्ट गर्नु पर्यो लिडरले। क्लियर छ कन्टिन्जेन्सी थ्योरी?
Yes ma'am.
Yes, ma'am.
त्यसपछि छ सिचुएसनल थ्योरीमा। सिचुएसनल थ्योरीमा के हुन्छ, आफ्नो चाहिँ सबोर्डिनेट्सहरूको, आफ्नो स्टाफहरूको डेभलपमेन्टल लेभल के छ भन्ने कुरा चाहिँ सिचुएसनल थ्योरीले भन्छ। डेभलपमेन्टल लेभल अनुसार चाहिँ लिडरले एक्ट गर्नुपर्ने हुन्छ। कतिको म्याच्योर छ त, भर्खरै नयाँ आएको हो कि धेरै नै जान्ने छ, जान्ने पनि छ, काम गर्न सक्ने पनि छ कि जान्ने मात्रै हो, काम गर्न चाहिँ सक्दैन, त्यो अनुसार चाहिँ अघि हामीले म्याच्युरिटी लेभल अनुसार चाहिँ एक्ट गर्नु पर्यो है। यसमा स्टाफको डेभलपमेन्टल लेभल कति छ भनेर एसेस गर्ने, त्यसपछि बल्ल त्यही अनुसार चाहिँ लिडर एक्ट गर्ने हो। क्लियर छ?
क्लियर छ ma'am.
त्यो S1 S2 हरू चाहिँ तिमीहरूले धेरै याद गर्नु परेन। सिचुएसनल थ्योरीमा के भन्छ भन्दाखेरि स्टाफहरूको डेभलपमेन्टल लेभल कति छ त्यही अनुसार लिडर एक्ट गर्नुपर्छ भनेर सम्झिनु पर्यो है। ठिक छ,
Okay ma'am. Ma'am, can you say yes ma'am?
बुझेको हो?
Ma'am, त्यो ट्रेट र बिहेभियर थ्योरीलाई हामी इन्टररिलेटेड भन्न मिल्छ?
नै, ट्रेट थ्योरी भनेको चाहिँ छुट्टै पर्सनल क्वालिटिजहरूको बारेमा हेऱ्यौँ नि होइन हामीले। ट्रेट थ्योरीमा उसले पोसेस गर्ने पर्सनल क्वालिटिज बारेमा हेऱ्यौँ भने बिहेभियरमा चाहिँ के हेऱ्यौँ, उसले कसरी बिहेभियरको कुरा पनि आउँछ।
तर दुइटैले बिहेभियरको कुरा अब।
कुनै कुनै कुराहरू चाहिँ ट्रेटमा हामीले बिहेभियरको कुराहरू पनि पढ्यौँ नि होइन, कन्फिडेन्ट, डिसाइसिभहरू।
Yes ma'am.
सो कता कता रिलेटेड चाहिँ हो, बट एउटै भन्न चाहिँ मिल्दैन है।
Okay.
रिलेटेड चाहिँ छ बट एउटै चाहिँ होइन, उसको एक्सन हेर्नु पर्यो, क्वालिटी भन्दा नि एक्सन हेर्नु पर्यो।
Okay ma'am.
दिव्या बुझेछ? यहाँ बाहिरबाट पढेर आएकोहरू कति हुनुहुन्छ?
म नि हो म्याम।
तिमीले बुझेछौ
बुझेको छु म्याम।
कि बुझे छैन?
बुझेको छु म्याम.
सो ओभरअल आइडिया चाहिँ लिनु पर्यो है। लिडरसिप एन्ड म्यानेजमेन्ट अब 5% क्वेसन्सहरू आउने हो होइन, त्यही अनुसार चाहिँ सर्फेसली मात्र के भनेको भनेर ठ्याक्क क्वेसन कन्फ्युजिङ तरिकाले धेरै आउँदैन नि त, ठिक्क आउँछ। सर र Question पढेर गर्दाखेरि चाहिँ ओभरअल सर्फेसली आइडिया भयो भने चाहिँ धेरै सजिलो हुन्छ है।
Okay ma'am.
सिचुएसनल थ्योरी चाहिँ डेभलपमेन्टल लेभल एसेस गर्छौँ है हामीले यसमा।
Okay ma'am.
So अर्को छ ट्रान्ज्याक्सनल थ्योरी। ट्रान्ज्याक्सनल थ्योरीमा चाहिँ हामीले के गर्छौँ, पनिसमेन्ट र रिवार्ड हुन्छ हो।
होइन म्याम, मोटिभेसन र इन्सपिरेसन दिन्छ।
ट्रान्सफर्मेसनलमा के हुन्छ त अनि?
ए हो म्याम, पनिसमेन्ट नै गर्छु म्याम।
यहाँ माथि तल छ है, हामीले अघि लास्टमा ट्रान्ज्याक्सनल, पहिला ट्रान्सफर्मेसनल पढेको थियौँ नि त।
अँ म्याम।
सो
हो Ma'am, ट्रान्सफर्मरमा
Yes ma'am.
ट्रान्सफर्मेसनल थ्योरी ल भन त ल मेलिना।
चाहिँ त्यही पनिस दिन्छ होइन, अनि ट्रान्जेक्सनलमा चाहिँ एक्सन र मोटिभेसन दिन्छ म्याम, इन्सपिरेसन र मोटिभेसन गरिन्छ।
Motivation.
ल गुड। ट्रान्सफर्मेसनलमा चाहिँ हामीले चाहिँ आफ्नो सबोर्डिनेट्सहरूलाई, स्टाफहरूलाई चाहिँ मोटिभेट र इन्सपायर गर्ने भयौँ भने ट्रान्ज्याक्सनलमा चाहिँ उनीहरूले गरेको काम अनुसार पनिसमेन्ट र रिवार्ड दिने भयौँ हो।
Yes ma'am.
Divya
हजुर म्याम।
छैन? अलिअलि बुझे जस्तो भयो कि के भइरहेछ?
हजुर हजुर, यो बुझेँ।
ठिक छ ल,
हजुर।
बुझे नि होइन? आजको यतिको ओभरभ्यू त भयो होइन?
Yes ma'am.
Yes, ma'am.
क्वेसनहरू पनि रिलेटेड क्वेसन्सहरू पनि प्र्याक्टिस गर्दै गर्नु। कुन बुक हेर्नु भएको छ हजुरहरूले?
निर्वाणाको ma'am.
Samiksha publication.
Samiksha publication, Nirvana पनि हेर्नु भएको छ?
हजुर, निर्वाणा र धारा।
Yes ma'am.
हजुर म्याम, निर्वाणा चाहिँ हेरेँ।
सो निर्वाणामा त पछाडि लास्टतिर छ नि होइन, लिडरसिप एन्ड म्यानेजमेन्ट।
Yes.
त्यसमा क्वेसन चाहिँ कुनै पनि कन्फ्युजन छ भने चाहिँ अहिले प्र्याक्टिस गर्दै हुनुहुन्छ भन्दा नि सोद्धा हुन्छ है। आज चाहिँ यति गर्छु भन।
Ma'am, म अस्ति तपाईँले हिजो अस्ति हामीले पढाउनु भयो त्यो म्यानेजमेन्ट, फङ्सन्स अफ म्यानेजमेन्टको, अनि त्यहाँ डिभिजन अफ वर्क तपाईँले फर्स्टमा हाल्नुभयो, अथोरिटी सेकेन्डमा गयो, अनि त्यो मैले बुक हेरेको अथोरिटी भनेर फर्स्टमा आउँछ। यहाँ एकर्डिङ टु यहाँको अब बुकमा अब मैले हेरेको होइन म्याम, म अब बाहिरकै बुकमा हेरेको, त्यही भएर कुन डिभिजन अफ वर्क नै त्यो सही हो कि अब अथोरिटीलाई अगाडि राख्ने हो?
यो दाजु।
अब अथोरिटी अगाडि
त्यो त जसरी लेखे नि हुन्छ है त।
जसरी लेखे पनि हुन्छ कि यहाँ चाहिँ।
प्रिन्सिपल त जसरी।
जसरी लेखे नि हुन्छ। Okay ma'am.
कुनै क्वेसन छ आजको सेसनको?
No ma'am.
छैन म्याम।
आज यति नै गरौँ है त।
Okay ma'am.
हाम्रो कतिवटा च्याप्टर पढ्नुपर्छ यसको?
यसको यसो सर मात्र हेर्ने हो, अनि डेट्सहरू हेर्नुपर्छ नि हामीले हेल्थ पोलिसीहरूको, अनि एनएनसी आइसिएनहरूमा कतिवटा कन्ट्रिजहरू इन्भल्भ छ त्यो सबै कुरा हेर्नुपर्छ है त। सर्फेसली मात्रै हेर्छौँ है।
Yes ma'am.
Okay ma'am.
Thank you class, good night.
Thank you ma'am.
Bye ma'am, good night ma'am.
Good night ma'am.
अच्छा, कति होगा ये? Bye bye.